ओत्ता गेरा निवाफु मागे सेवारो। 20औं शताब्दीका महान समाज सुधारक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, यसैगरी परम पूजनीय किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सिंह तथा मुइगु मङ्सीमामङ साँबा पवित्र आङमा लिङ्देनज्यूहरूको चरण कमलमा सेवा तोममा गर्दै आजको किराँत इतनामको 14औं एपिसोड अर्थात् 14औं श्रृङ्खला आज ठ्याक्कै 14 महिना भएको छ हामीले यो स्थानमा कार्यक्रम गरेको। आजको कार्यक्रमको प्रस्तुति रहेको छ किराँत सभ्यतामा मौलिक परिधान र यसको प्रयोग भन्ने विषयमा हामी अन्तर्क्रिया छलफल गर्नेछौँ। आज साँच्चै नै आजको कार्यक्रममा बृहत युवाहरूको उपस्थिति रहेको छ। यसअघिको कार्यक्रममा कम युवा उपस्थित भए पनि आज चाहिँ धेरै युवा साथीहरू उपस्थित हुनुभएको छ। यहाँहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। विशेष गरी यस कार्यक्रमको आयोजना गरेको छ माङसेबुङमा स्थापित केही मिडिया हाउसहरू रहेको छ, जसका लागि युट्युब च्यानलहरू सञ्चालन गर्ने क्रमसँगै किराँत चोलुङ मिडिया प्राली, किराँत आवाज, इङ्गङ.कम, माङसेबुङ आवाज, इङ्गङ र माङसेबुङ टिभीले यस कार्यक्रमको आयोजना गरेको छ भने यस कार्यक्रमलाई स्पोन्सर स्वयं आयोजकहरूले नै गर्नुभएको म जानकारी गराउँदै यस कार्यक्रमलाई सुरु गर्नुभन्दा पूर्व हामीलाई तुम्याङको आवश्यक पर्ने भएको कारणले किराँत सभ्यतामा मौलिक परिधान र यसको प्रयोग अन्तर्क्रिया कार्यक्रमको तुम्याङको भूमिका गरिदिनु हुनको लागि किराँत धर्ममा लामो समयसम्म योगदान गर्नुभएका, म चाहिँ उहाँलाई सञ्चारकर्मी पनि भन्छु। योभन्दा अगाडि किराँत विश्व आवाज, किराँत समाचार लगायत पत्र पत्रिकामा काम गरिसक्नुभएका, व्यवस्थापन पक्ष हेर्नुभएका व्यक्तित्व कर्ण थेबेज्यूलाई तुम्याङको आसन ग्रहण अगाडि आएर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतै अगाडि आइदिनु होला। यसै गरी किराँत सभ्यतामा मौलिक परिधान र यसको प्रयोगको अन्तर्क्रिया कार्यक्रमको प्रस्तोता हुनुहुन्छ वनेम विक्रम फागो रङ्गकर्मी, यहाँलाई पनि यस मञ्चमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि युवा मित्र हाम्रो निलम नेम्बाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो स्थानबाट। र अब भने हामी कार्यक्रम सुरु गर्नेछौँ, तर त्योभन्दा पहिले किराँत साम्यो नालिफुवा मुजोलुङ पान्जुम्बोका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ, शङ्कर केरुङ चाङखरेङ रोटीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम थोरै भए पनि एकदम महत्त्वपूर्ण कार्यक्रम रहनेछ। दीप प्रज्वलन गरिदिनु हुनको लागि आजका तुम्याङ आदरणीय दाई कर्ण थेबेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू उठिदिनु होला आफ्नो स्थानबाट। र माग सेवाको लागि म सङ्केत गर्छु थिक नेत सुम। धेरै धेरै धन्यवाद छ। यसै गरी मैले आसन ग्रहणको क्रमलाई खुल्ला गरेर राखेको थिएँ। तुम्याङको आसन ग्रहण गरिदिनु हुनका लागि यस सरस्वती माध्यमिक उच्च माध्यमिक विद्यालयका शिक्षक नै भन्छु म चाहिँ नरेन्द्र थेगिमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी किराँत साम्यो साफिङ्गेन मोजोलुङ पान्जुमोका केन्द्रीय सचिव दिलीप माखिम मेरो भान्जाज्यूलाई नै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत धर्ममा लामो समयसम्म योगदान गर्नुभएका किराँत साम्यो नालिफुवा मुजोलुङ पान्जुम्बोको संस्थापनदेखि कम्तीमा 20-25 वर्षसम्म चाहिँ उहाँले किराँत धर्मको नाली युवाहरूको सङ्गठन चलाउनु भएको थियो। वनेम विक्रम फागो उहाँ रङ्गकर्मी पनि हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। म उहाँ कलाकारको रूपमा पनि चिन्छु। उहाँलाई म किराँत सभ्यतामा मौलिक परिधान र यसको प्रयोगबारे प्रस्तुतिलाई प्रस्तुत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओत्तागेरे भूमाङ्गे सेवाहरू। सर्वप्रथम त आजको यो अन्तर्क्रिया कार्यक्रममा पाल दिनुहुने सम्पूर्ण शुभेच्छुकजन ज्यूप्रति एकदम नमन, हार्दिक अभिवादन टक्राउँछु र विशेष यो कार्यक्रममा मलाई निम्तो प्रदान गरेर आफ्नो यो परिधान सम्बन्धीको कुराकानीहरूलाई राखिदिनको लागि जुन अवसर प्रदान गर्नुभएको छ यो आयोजक टिमले, आयोजक टिमको सम्बन्ध सम्पूर्ण टोलीलाई पनि यरी यरी नोगेन हार्दिक आभार व्यक्त गर्दछु। र विशेष मेरो प्रिय भाइ आज कर्ण थेबे भाइ हुनुहुन्छ, हामी सँगसँगै नै छौँ। आज उहाँलाई यो उसमा तोम्याङको रूपमा राखिदिनु भएको छ। भाइप्रति म एकदम आभार व्यक्त गर्दछु, नोगेन भन्न चाहन्छु। र विशेषतः माङ्सेबुङमा लामो समय हामीले काम गऱ्यौँ र आजको यो हामीले धेरै कार्यक्रम सञ्चालन गर्दै आइरहेको छौँ। आज लामो समयपछि फेरि मलाई यो अवसर दिनुभएको छ। मलाई अलि अप्ठ्यारो फिल पनि भएको छ, कता कता म पुरानोतिर पनि आफूलाई फिल गरिरहेको छु, पुरानैतिर घोत्लिएको, पुरानैतिर फर्किएको होइन, त्यो यादहरूले पनि कता कता आफूलाई डुबाएको छ। र म आज चाहिँ यो हुन त कार्यपत्र धेरै ठाउँ प्रस्तुत भइसकेको छ। यो दिनभरि पनि यो छलफल भएको कुरालाई आज हामीले एक घन्टामा यसलाई बिट मार्नुपर्छ भन्ने आयोजक टिमले जुन मलाई निर्देशन दिनुभएको छ, मैले यसलाई पालना गर्नुपर्छ। र यहाँहरूले कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न, तर के भन्दाखेरि यो धेरै लामो समय हामीले माङ्सेबुङमा यसलाई अभ्यास गरिरहेका छौँ यो हाम्रो मौलिक परिधानहरूलाई। र यो सर्वप्रथम हामीले हाम्रो नालीफुवाको सङ्गठन मार्फत चाहिँ एउटा किराँत बहस श्रृङ्खला चलाएको छौँ। त्यसको हामीले एउटा विभागीय उसमा चाहिँ यो कार्य सञ्चालन गर्नु थियो। यसको संयोजक हाम्रो सुनिल शेर्माजीले गर्नुभएको थियो र यसको यो लामो एपिसोड हामीले चलायौँ यसरी नै। र यो कति एपिसोड चलाएपछि हामीले एउटा पुस्तक पनि निकालेको छौँ सानो, त्यो पुस्तक पनि छ हाम्रो सुनिल शेर्माजीलाई नै थाहा छ बढी, त्यो प्रकाशन भएको पुस्तक के कति भएको छ। र यो हामीले पहिलोचोटिले पान्थरको लब्रे कुटीमा यो किराँत सभ्यता मौलिक परिधान र यसको प्रयोग भन्ने यो ठ्याक्कै पहिलोचोटि मैले आलेखन गरेर यो प्रस्तुत गरेको थिएँ। यो चाहिँ मुख्य कुरा चाहिँ किराँत धर्म तथा के अरे किराँत धर्म दोस्रो अन्तर्राष्ट्रिय महासङ्घ 2067 को कार्यक्रम काठमाडौँमा हुँदाखेरि हामीले जुन एउटा मौलिक ऱ्याम क्याटलग मार्फत चाहिँ हामीले यो ऱ्याम सो गरेको थियौँ, त्यसमा चाहिँ हामीले कार्यक्रम सो गरेको थियौँ। त्यसमा चाहिँ यो स्मृति ग्रन्थ प्रकाशन हुने हुँदा चाहिँ त्यो स्मृति ग्रन्थको लागि चाहिँ लेखेको आलेख हो यो, होइन। पछि यसलाई कार्यपत्रको रूपमा निकालेर हामीले प्रेजेन्टेसन गऱ्यौँ। यो मैले यति तपाईँलाई स्मरण गराएँ। र हामीले किराँत धर्मको सङ्गठन मार्फत अथवा यो धार्मिक अभियान मार्फत चाहिँ हामीले हाम्रा मौलिक परिधानहरू चाहिँ के के हो? मौलिक परिधान भनेको चाहिँ जस्तै भेषभूषा लाउने लुगा क्या। मैले पान्थरमा यो गर्दा परिधान भन्दा धेरै जिज्ञासु भए, परिधान भनेको के हो, केलाई भनिन्छ भन्ने कुराहरू धेरै आएको थियो होइन। र सामान्यमा परिधान भनेको लाउने लुगा, वस्त्र भन्ने बुझिन्छ है। यो चाहिँ अलिक मोडल भाषामा परिधान क्या, यो भेषभूषा वस्त्र भनेको चाहिँ अलिक पुरानो झर्रो भाषामा हामीले ठेट मोडलाइज भाषामा ल्याङ्ग्वेजमा ल्याउँदा चाहिँ हामीले परिधान भनेको चाहिँ अलिकति त्यो उसमा चाहिँ ल्याउन खोजेको मोडल भाषामा चाहिँ। म चाहिँ अलिक धेरैले भन्छ दाइले अलिकति के अरे हार्डली शब्दहरू युज गर्नुहुन्छ भन्नुहुन्छ, भइरहेको शब्द ठिकै छ तर अलिकति नसुनिएको शब्दहरू चाहिँ ल्याउँदाखेरि अलिक त्यसमा चाहिँ मान्छेको चासो जिज्ञासा हुन्छ भन्ने लाग्छ र नयाँ नयाँ शब्दहरूको खोज गर्छु प्रायः म चाहिँ। त्यो हुँदाखेरि आलेखनहरूमा त्यस्तो पनि ल्याउँछु र धेरै झर्रो पनि प्रयोग गर्छु होइन। र अब यो भेषभूषाको बारेमा चाहिँ माङ्सेबुङमा धेरैलाई थाहा छ। हामीले धेरैचोटि हामीले भेषभूषालाई आधुनिक मोडल वेजमा चाहिँ हामीले क्याटलग ऱ्याम गरेर देखाएको छौँ होइन। यो पछाडिको मौलिक घरहरू हामीले त्यही उसबाट चाहिँ परिकल्पना गरेर हामीले यसलाई प्रस्तुत गरेका थियौँ होइन। अहिले जति मौलिक घरहरू बनेको छ होइन, त्यसको आर्ट कला चाहिँ हामीले गरेको थियौँ होइन। त्यो चाहिँ मैले पहिलोचोटि परिकल्पना गरेँ र त्यसलाई चाहिँ आर्टिफिसियल मौलिक घर यसरी बनाउन सकिन्छ भनेर पहिलोचोटि हामीले कपडा मार्फत के अरे बाँसको भाटाहरू लाएर हामीले मौलिक घरको कला आर्ट गरेको थियौँ। त्यसलाई कला आर्ट भनिन्छ है। यसको भाषाहरू हामीले बुझ्नुपर्छ। त्यो कला आर्ट मार्फत चाहिँ हामीले मौलिक घर बनाएका थियौँ। अहिले चाहिँ मौलिक घर चाहिँ यति धेरै फलो भएको छ है, यति धेरै फलो भएको छ। अहिले मौलिक घर बिना त कुनै कार्यक्रमै हुँदैन अहिले प्राय प्राय हाम्रो कल्चरल प्रोग्रामहरूमा होइन।
जताततै, जस्तै ऊ तेह्रथुममा त चोलुङ पार्कै बनेको छ होइन। अहिले त्यस्तो चोलुङ पार्क त कति बनेको छ मौलिक घरहरूसँगको होइन, रिसोर्टहरू बनेको छ पान्थरमा होइन। तपाईँको तेह्रथुममा त्यहाँ चोलुङ पार्क भयो भने जस्तै यही पान्थरको माथि रानी गाउँमा पनि चोलुङ पार्क छ, मौलिक घरहरू बनाएकोहरू होइन। थुप्रै ठाउँ बनिँदै गइरहेछ। अहिले त मौलिक घर बिना त लगभग कार्यक्रमै हुँदैन, चल्दैन जस्तो भएको छ है। यो पनि हाम्रो ठुलो सफलता हो। यो हाम्रो किराँत धार्मिक अभियान मार्फतै हामीले चलाएको अभियान हो होइन। अब भन्न त खापुठ्याङ्गाले केही गरेन, सत्याङमाले केही गरेन भन्छ, तर वास्तवमा हामीले गरेकै कामहरू नजानिन्दो ढङ्गले पाराले फलो भइरहेछ नि त होइन। तर यो कसले गर्यो भन्ने त धेरैलाई थाहै छैन होइन, कहाँबाट सुरु भयो भन्ने कुरा नै थाहा छैन। तर यसको सुरुवात हामीले यहीँबाट गरेको, यही स्टेजबाट, यही माङसेमुको स्टेजबाट हामीले 2063बाट सुरु गरेको अभियान यो अहिलेसम्म यति फास्ट तरिकाले द्रुत गतिमा गएको छ नि। तर त्योभन्दा फेरि फरक सृजनाहरू चाहिँ आउन सकेको छैन। माङसेमुमा हामीले 63देखि गरेको अहिलेसम्म त्यही निरन्तरता छ, तर हामीले अर्को अभ्यास गरिरहेको छैनौँ के। म त 72-73देखि त माङसेमको पदभार छोडिहालेँ मैले होइन। सायद म अहिलेसम्म हुन्थेँ भने धेरै क्रिएसनहरू आइसकेको हुन्थ्यो यहाँ होइन, धेरै त्योभन्दा फरक फरक आइसकेको हुन्थ्यो, यतिखेर कतिवटा कुराहरू आइसकेको हुन्थ्यो होइन। तर दुर्भाग्य त्यो हुन सकिरहेको छैन। तर मैले त धेरैलाई भनिरहेको थिएँ कि यसलाई एक्सचेन्ज गरिरहनुपर्छ। 25-30 वर्ष अगाडिदेखि फलो गरेको कुराहरू होइन अहिलेसम्म त्यही देखिरहनु भनेको दुर्भाग्य हो कि। सबै कुराहरू एक्सचेन्ज हुँदै आउनुपर्छ नि त होइन। प्रविधिले फड्को मारेर कहाँ पुगिसकेको छ अहिले हाम्रो होइन। एआईको जमाना आइसक्यो होइन। अहिले एआईले भैँसी त मोटरसाइकल हाँकेर हिँड्ने बनाइदिइसक्यो होइन। भनेपछि हामी कहाँ छौँ क्या, हामीले त्यो फलो गर्नु पर्यो भन्ने कुरा हो। र मुख्य कुरा म छोटकरीमा भन्न चाहन्छु, यो परिधानका कुराहरू चाहिँ लुगा मान्छेले कसरी लाउन सुरु गर्यो भन्नेदेखि नै खोताल्नु हो। यो सबै अब यो कुना काप्चा सबै होइन, पत्र पत्र केस्रा केस्रा पलाउँदा त्यो 7 दिन 7 रातमा पनि सकिँदैन होइन। तर हामी चाहिँ बस त्यसरी गरौँ भन्ने लाग्छ। अब एक घन्टामा बोल अनि मुखटाल तर सिलाइदिन्छु भन्ने खालको हुन्छ आयोजकको होइन। मैले जहीँ तहीँ 3-4वटा यो पेपर प्रेजेन्टेसन गरिसकेँ नि त होइन। कहीँ चाहिँ आयोजकसँग त तर म पर्नुपर्ने होइन, धेरै ठाउँ त्यस्तो भयो। र आज पनि अब मैले चाहिँ योभन्दा पनि मौलिक परिधानको त धेरै कुरा माङसेमुलाई थाहा नै छ, तर अब यो डकुमेन्ट्सको लागि चाहिँ त ठिकै छ होइन। तर मैले भन्नु खोजेको चाहिँ अझै यो बारेमा चाहिँ हामीले दिनुपर्ने चाहिँ हाम्रो खानपान, मौलिक खानपानको बारेहरू छ होइन, स्वास्थ्य स्थिति, कृषिको कुराहरू छ, त्यो बारे चाहिँ हाम्रो के हो मौलिकता भन्ने कुराहरू त छ नि त होइन। अब माङसेमुङ भनौँ हाम्रो मौलिक परिकार एउटै बन्दैन यो ठाउँमा होइन, जहाँबाट हामी सुरु गर्नुपर्ने हो नि त, त्यो अभ्यास छैन। यहाँ चाहिँ अलिकति पर्यटकीय गन्तव्य स्थल भन्छ, अनि यो के अरे होमस्टेहरूमा चाहिँ यता कता सुँघ्न पाइन्छ अरे भन्ने सुन्छु होइन। यसो ट्याक्सहरूमा त्यो के अरे पेपरहरूमा यसो हेर्छु मैले होइन, ब्रुसरहरूमा यसो देखेको मात्रै होमस्टे छ अरे, होमस्टे बसेको ठाउँमा पाहुनालाई यसो मौलिक परिधानको नाममा यसो खुवाउँछन् अरे भन्ने चाहिँ सुनेको छ, खुवाउँछ खुवाउँदैन त्यो थाहा छैन होइन। म आफू पाहुना भएर आएको छैन। अब हामी त के अरे भन्छ आन्तरिक पर्यटकहरूमा छ, बाहिर पर्यटकलाई चाहिँ त्यसरी खुवाइन्छ कि आन्तरिकहरूलाई खुवाइँदैछ, त्यो त ठिक छ, केही कुरा खुवाइँदैछ भने त्यो राम्रो कुरा हो, तर प्र्याक्टिकली रूपमा अभ्यास गर्न चाहिँ बाँकी नै छ है। र मुख्य कुरा चाहिँ अब यो वस्त्रको बारेमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ हामीले पहिला त हाम्रो चेतना त शून्य नै थियो होइन। हामीलाई आफ्नो अङ्ग प्रत्यङ्गहरू हामीलाई लाज लाग्छ, घिन लाग्छ, सरम लाग्छ भन्ने कुरा त त्यतिखेरको चेतनाको विकासै थिएन। तर पहिलो मान्छेले लाउने अभ्यास चाहिँ के हो भन्दाखेरि मान्छे चाहिँ भाउल स्थूलबाट जाने हुँदाखेरि होइन, स्थूलतिर जाने हुँदा चाहिँ मान्छेलाई के हुन्छ, स्पर्श हुन्छ नि, स्पर्शबाट चाहिँ मान्छेलाई चिसो तातो थाहा हुने हुन्छ नि त। सायद त्यतिखेर प्रकृतिको नियम के हो भन्दाखेरि ऊ नाङ्गै जन्मियो, नाङ्गै जन्मिँदा बाहिर आइसकेपछि त प्राकृतिक कुराहरूले पनि उसलाई छोयो के होइन, चिसो तातो भन्ने भयो, सायद जाडो भयो होला, कठ्याङ्ग्रियो होला, मान्छेको चेतना त छैन, तर के गर्दा आफू सेफ हुन्छ भन्ने चाहिँ त्यो के हुन्छ प्राकृतिक रूपले पनि उसलाई चेतना दिन्छ नि त होइन। म कसरी बच्नुपर्छ, के गर्दा म न्यानो गर्न सक्छु होला होइन, जस्तै पानी पर्दा ओत लाग्नुपर्छ भन्ने त त्यो चेतनाले दिन्छ नि त, भिज्नु हुँदैन होला भन्ने हुन्छ होला, आँधी हुरी आउँदाखेरि यसले मलाई मार्छ के गर्छ भन्ने हुन्छ होला, त्यतिखेर उसले भाग्ने प्रयास गर्छ होला, कहीँ सेफ हुने ठाउँहरू खोज्छ होला होइन। त्यो हुँदाखेरि चाहिँ त्यो लुगाको उस पनि के भन्दाखेरि तातो चिसो हुँदै जाँदाखेरि उसले त्यतिखेर त ओडारहरूमा बस्ने, वन जङ्गल वनस्पतिहरूको उसमा बस्ने चलन थियो त्यो बेलाको त।
घर बनाउने कुरा त थिएन। कम्तीमा ओत लाग्ने भनेको त ठुल्ठुलो ढुङ्गाहरूको ओडारमा बस्ने होइन। हाम्रो बसाइ चाहिँ के आदिम पुर्खाहरूको के थियो भन्दाखेरि त सामूहिक बस्ने थियो होइन। जस्तै अहिलेको पशु पन्छीहरू जस्तो जङ्गलमा पशु पन्छीहरू त सामूहिकै छ नि अहिले पनि। हामी मान्छेहरू पनि सामूहिक त सामूहिक छौँ, तर हाम्रो चाहिँ वर्ग छुटेको छ अहिले होइन। हुने खाने वर्ग, नहुने वर्ग होइन, लगभग लगभग हुने वर्गहरू एक ठाउँ, नहुने वर्गहरू एक ठाउँ, त्यो खालको वर्ग समुदाय चाहिँ भएको छ अहिले हाम्रो होइन। बजार भनेको हुने खानेहरूको अलिक ठुल्ठुलो सहर, अलिक सासानो चोक टोल टोल बजार, अलिकति मध्यम उसको, अनि केही नभएको अनकन्टार अलिकति त्यस्तो ठाउँ चाहिँ नहुने वर्गहरूको क्या समूहहरूको। अहिले त्यो त छुटेको छ नि त होइन। यो विभेद तपाईँ हाम्रै चेतनाले हाम्रै उसले जन्माएर ल्याएको। त्यो हुँदाखेरि त्यतिखेर चाहिँ मान्छेहरूले चिसो तातोको अभ्यास गर्दाखेरि हो त्यतिखेरको वनस्पति केहरू लायो होइन, जस्तै पात पतिङ्गाहरू लायो, सेउलाले छोप्यो, के भयो होइन। त्यो हुँदाहुँदै मान्छेले युज गर्दाखेरि चाहिँ ओहो यसले तापक्रम दिने रहेछ, न्यानो हुने रहेछ, यसले घाम पानी छेक्दो रहेछ भन्ने चेतनाको विकास हुँदै गएको भन्ने बुझिन्छ क्या। त्यो हुँदा चाहिँ मान्छेले पहिलोचोटि के भन्छ हामीले भन्न खोजेको चाहिँ तेलाजाङ लायो होला भन्ने कुरा के होइन। यो चाहिँ मैले धेरै छोडेको छु है ल, यो तपाईँले चाहिँ PDF file पाउनुहुन्छ, यसलाई प्रिन्ट गरेर हाम्रो सुमनजीले के अरे तपाईँले पढ्न पाउनुहुन्छ है ल, पढ्दा हुन्छ है। अब वस्त्र लाउने कुरामा चाहिँ यो वनस्पतिको पात पतिङ्गरले लाएदेखिको सुरु भएको मैले घोप्ट्याएँ होइन। यहाँ तपाईँहरूलाई यो खापुना मरौनाले गरेका कुराहरू तपाईँले सामाजिक मुन्दुम हेरेपछि थाहा भइहाल्छ होइन। यो सबै हेरेर आइहाल्छ, युवा माङको स्वरूप कसरी आयो भन्ने कुराहरू होइन, त्यसबाट चाहिँ हामीले आउँछ। र यो सावेयाङले उठान गरेको सामाजिक आठ विधाहरूबाट यो सबै आउँछ है, तपाईँले यो अध्ययन गर्नुपर्छ होइन, मैले सबै लेखिदिएकै छ होइन। त्यसरी चाहिँ सामाजिक उठान भएपछि यो याङले राखेको आठवटा विधाबाटै यो चाहिँ अहिलेसम्मको हाम्रो यो चलिरहेछ है प्रक्रियाहरू। यो हामीले मात्रै चलाएको छैन, संसारमा यही प्रक्रिया चलिरहेछ सामाजिक जीवनशैलीमा होइन, कर्म संस्कारमा, विधिमा, मान्छेले बाँच्ने आधारहरूमा, उसले गर्ने कर्महरूमा सबै यही उसले याङले दिएको आठवटा विधाहरू नै चलिरहेछ है। र अर्को कुरा चाहिँ मैले के भन्न खोजेँ भने यो सावा युकुङेन चाहिँ हामीले पहिलो उठानमा चाहिँ हामीले सावा युकुङेनलाई चाहिँ के भन्छ मुजुङना खेउनाको पहिलो नारी स्वरूप चाहिँ यो सृष्टिमा अवतरण भइसकेपछि चाहिँ उसको पहिलो सन्तान चाहिँ सावा युकुङमा भनेको चाहिँ छोरा छ होइन। त्यहाँबाट चाहिँ मान्छेको जीवन लीला यह लीला चाहिँ सुरु हुन्छ। जस्तै खाप्न मराउनाले वस्त्र लगाएको थियो अन्त वस्त्र लगाएको थिएन होइन, उनी चाहिँ माङको स्वरूपमा आएको थियो, हेर्दा मान्छेकै चोला हो, तर उनी चाहिँ खाटी युमा माङको उसमा चाहिँ आएको थियो, देख्दा देखिने तर उसलाई स्पर्श छुँदाखेरि नहुने भन्ने खालको के होइन। हो त्यसबाट चाहिँ उनले चाहिँ सावा युकुङेमालाई चाहिँ जन्म दिएको भन्ने कुरा छ होइन। त्यो जन्म कसरी भयो भन्ने कुरा पनि तपाईँले मुन्दुमा पढ्नुपर्छ होइन। त्यो चाहिँ अब धेरै कुराहरू छ, अहिलेको विज्ञानसम्म त त्यो धेरै मेल खाँदैन हुँदैन भनेको, तर अलौकिक कुराहरू त्यो बेलाका हामीले जनश्रुति अथवा मिथकमा हामीले भएको शास्त्रीय कुराहरूमा चाहिँ के भन्दाखेरि यसरी चाहिँ मान्छेको सृष्टि भयो भन्ने कुरालाई चाहिँ हाम्रो मुन्दुमी दर्शनले मुजिङना खेउनालाई पहिलो होइन नारी पात्रको रूपमा उभ्याएको छ र दोस्रो चाहिँ उसले जन्माएको छोरा सावा युकु गेम्बालाई चाहिँ उभ्याएको छ र उसले चाहिँ के अरे पहिलो वस्त्र लगाएको थियो त भन्ने कुराहरू आएको छ। हामीलाई त्यो वस्त्र लगाएको छ भन्ने कुरामा के भन्दाखेरि कम्तीमा उसले तान बुनेका कुराहरू आउँछ बिचमा, यो शिकार खेल्ने क्रममा होइन, मेन्छ्याहरू भेटेको, तान बुन्दै गरेको भेटेको कुराहरू मुन्दुमा आउँदाखेरि त्यो हिसाबले चाहिँ पक्कै पनि उनले त्यो फेवा भन्ने चाहिँ यो धोती जस्तो यसो लाएको थियो भन्ने कुरो, उसको जुन हाम्रो लाजको गहनाहरू हुन्छ नि त्यसलाई चाहिँ छोप्ने प्रयास भएको थियो भन्ने कुरालाई हामीले इङ्गित गरेका छौँ। सायद त्यो बेला उनले लायो लाएन, तर हामीले हाम्रो एङ्गलबाट, हाम्रो दृष्टिकोणबाट त्यतिखेरको तान बुनेका कुराहरू आउँदाखेरि कम्तीमा हामीले सावा युकुङेलाई धोती लगाइदियौँ, यसरी बुझौँ। किनभने तान बुनिसकेपछि पक्कै पनि त्यो वस्त्र लाउनलाई बुनिएको हो भन्ने बुझ्नु पर्यो। तर हाम्रा कतिपय मुन्दुमहरू चाहिँ यस्तरी जम्प गर्छ क्या, यो बिचमा छैन नि, यसरी यो के भन्छ कङ्गारू स्टाइलले जम्प गरेको छ र त्यो बिचमा कतिपय जोडिँदैन क्या। यो अब जोडिनलाई चाहिँ, यो जोड्नलाई चाहिँ तपाईँ हामी जस्तो अहिलेको विद्वान जो वर्ग अहिले तन्नेरी पुस्ताहरू पढेर आउँदै गर्नुभएको छ नि, यसमा चाहिँ हामीले उठान गर्नु पर्यो।
खोज अनुसन्धान गर्नु पर्यो। हामीले यस्तोमा थेसिस लेख्ने के के गर्ने भन्ने हुन्छ नि, यस्तैबाट के अरे PhD गर्ने भनेर हुन्छ नि, यस्तोमा चाहिँ तपाईँहरूले जोरदार गर्नु पर्यो, खोज्नु पर्यो क्या पुरै के अरे यसमा चाहिँ घोत्लिएर यसलाई लामो रिसर्चेस गरेर यसलाई जोड्नु पर्यो क्या तपाईँहरू जस्तो विद्वानहरूले। अब म चाहिँ त्यस्तो विद्वान सिद्वान केही पनि होइन, होइन, म त्यस्तो जान्ने विद्वान सिद्वान केही होइन, म मात्रै सिकारु। मैले भने चासो चिन्तन गर्ने, चासो राख्ने एउटा सामान्य मान्छे। मैले कतै केही अब यो रिसर्च ट्रेनिङ सेनिङ केही ल्याएको होइन, मात्रै मैले अध्ययन गरेको भरमा, अरूबाट उ गरेको भरमा सङ्कलनहरू गरेर कम्तीमा हामीले यो वेश प्रदर्शन गरौँ न भनेर राजकुमार आङदेवीजीहरूसँग हामीले पहिलोचोटि नालिफुवाको दोस्रो महासम्मेलन मार्फत हामीले त्यसलाई उजागर गरेको थियौँ होइन। ऱ्याम क्याटलग मार्फत मोडल रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ ऱ्याममा प्रस्तुत गरेको थियौँ होइन। त्यहाँबाट यो विस्तार भएको हाम्रो यो परिधानको बारे चाहिँ त्यहाँबाट विस्तार हुँदै गएको छ है। यो जस्तो फेवा के अरे उसको बारेमा मैले भने होइन, धोतीको बारे त्यसरी कम्तीमा साउी पुङ्गेलले लगाइदिएको छ भनेर हामीले भन्यौँ। त्यसरी चाहिँ यो नारीहरूले अथवा महिलाहरूले त्यतिखेरको हाम्रो मेन्छेहरूले चाहिँ के गर्यो होला भन्ने छ नि त होइन। त्यसमा पनि त्यो तानको प्रयोग आइसकेपछि त हामीले मुजिङना खेउनालाई सर्वाङ्गै देखे पनि कम्ती त्यस पछाडिको मानव चोलामा आएको काय चोलाहरूलाई चाहिँ हामीले कम्तीमा लुगा लाएको थियो। जब तानको चाहिँ बुनेर आउने कपडा बुन्ने कुराहरू आइसकेको कुरा आइसकेपछि चाहिँ पक्कै वस्त्र चाहिँ लाउनलाई नै हो भन्ने कुरालाई हामीले अध्ययन गरेका छौँ। त्यो हुँदा चाहिँ हेम्बारी भन्ने यो जो हाम्रो छोरी चेलीको चाहिँ यो त्यो वस्त्रस्थललाई यति गरेर यो देखिँदैछ, हेम्बारी निकालिदिनुहोस् त, पहिलो दोस्रो सिक्वेन्समा हो, योभन्दा अगाडि नै छ, अगाडि सावा युकपुङ्गेनसँगको हेम्बारी यस्तो यो हामीले उ गरेका छौँ होइन। पहिलोचोटि हेम्बारी र यो उ लगाइदिएको छ, हो हेम्बारी यहाँ छ, हेम्बारी यो तरिकाले हामीले उ गरिदिएको छ, यो त्यो चाहिँ हेम्बारी हो। हामीले हेम्बारी त्यसरी लगाएको भनेर हामीले त्यो हेम्बारीलाई प्रस्तुत गरेका छौँ पहिलोचोटि होइन। यो तानको विकसित रूप भइसकेपछिको कुरा है। अनि त्यस पछाडिका कुराहरूमा के छ भन्दाखेरि पके भन्ने छ, यो चाहिँ छोरा मान्छेले लाउने पके, यो चाहिँ अहिले पनि छ है। यो पके चाहिँ कस्तो भने खै पके निकालिदिनुहोस् त, यो चाहिँ पछाडि कुम्लो बोकेको जस्तो हुन्छ होइन। यो चाहिँ विशेष पश्चिममा हाम्रो मगर जातिको समुदायले अहिले पनि लाउनुहुन्छ है, ठ्याक्कै मगर समुदायले लाउँदै गरेको पके नै हो, तीबाट बिस्तारै भएको छ होइन। त्यो पके अहिले पनि छ, यो अस्तित्वमा छँदैछ यो लुगा होइन। अझै अगाडि ऊ बोके जस्तो यो अघि यस्तो ऊ थियो नि, क्रस हो त्यो, यो पके त्यही हो, उसले त भारी बोकेको जस्तो छ नि पछाडि। हो यहाँ आयो, यहाँ आयो, हो पके यो, पके यो, पके यो हो। अहिलेसम्म यो मगर समुदायमा चाहिँ यो चलेको छ। हामीले चाहिँ परिमार्जित गरेर धेरैमा यता अगाडि आइसकेको छौँ होइन, तर उनीहरूले यो छोडेको छैन होइन। मैले भने यो जति पनि हाम्रो भेषको प्रश्न संसारमा आदिवासी जनजातिहरूको नि आदिवासी मूल आदिवासीहरूको सम्पूर्ण लगाउने वस्त्रहरू एउटै छ है, बिट अलिकति फरक मात्रै हो, तर मौलिक परिधान संसारको आदिवासी, हामी यहाँ किराँत आदिवासी मात्रै होइन, संसारको जुनसुकै आदिवासीहरूमा लाउने लुगाको बिटहरू कहीँ न कतै मिल्छ के, बुझ्नुभयो होला नि तपाईँहरूले। त्यहाँबाट छुटिन्छ लुगाबाट आदिवासीलाई पहिचान गर्ने कुरा एउटा के, उसको लाउने लुगाबाट पहिलो पहिचान होइन। दोस्रो, प्रत्येक आदिवासीले के गर्दो रहेछ, ढोल अनिवार्य हुँदो रहेछ, ढोल बजाउँदो रहेछ। प्रत्येक आदिवासी ढोल बिनाको आदिवासी हुँदैन रहेछ होइन। जसले ढोल बजाउँछ त्यो खाँटी आदिवासी हो। संसारमा ढोल हुने ढोल बजाउनेहरू सबै आदिवासी होइन। हामीले फेस्टिभल, इन्डिजिनियस फेस्टिभल हेर्दाखेरि सबै थाहा भएको हो, किनकि प्रत्येक आदिवासीसँग के हुँदो रहेछ, ढोल बजाउनु पर्दो रहेछ। उनीहरूको आफ्नै मौलिक बाजा भन्छ नि त्यो, हामीले जस्तो यहाँ के भन्छौँ नि होइन, हामीसँग च्याप्रुङ छ, ढोल पनि भन्छौँ, तर सबैको आफ्नो छ, तर त्यहाँ नाच्ने कला विधि चाहिँ के छ, फरक फरक छ है, त्यो हामीले बुझ्नुपर्छ। र मैले भने यो पके भने अब सर्दके चाहिँ यो हाम्रो महिला चेलीबेटीहरूले लाउने सर्दके यहाँ एकचोटि हेरौँ त। सर्दके पनि सामान्य यो के भन्छ, नसिलाइको यसो सर्लक्कै लाउने हो क्या, सिधै टाउको यसो छिराएर अनि यहाँ चाहिँ यसो त्यतिखेर त के र अब वनस्पतिको के भन्छ जराहरूले अथवा त्यो लहराहरूले यसो तुनेर लाउने हो क्या त्यो बेलाको। त्यसलाई हामीले सर्दके भनेका छौँ। यहाँ देख्न सकिन्छ सर्दके, सर्दके। यो वास्तवमा यता सिलाइएको छैन, यो यतापट्टि यस्तो कपडाको तुना यस्तो लगाइएको छ यो चाहिँ होइन। अहिले त के र अहिले त ठ्याक्कै सर्दकेतिर केतिर के अरे फेवा हेम्बारीतिर सर्लक्कै फर्केको छ नि त अहिलेको युग त होइन। अब त फर्केको छ, हिजो त्यसरी लायो, अहिले ठ्याक्कै त्यही फर्केको छ नि त होइन। अहिले चाहिँ हामीले त्यसलाई चाहिँ ग्ल्यामर रङमा बदलेका छौँ होइन। त्यो चाहिँ ग्ल्यामर पोज एक्सपोजहरू भन्छौँ नि हामीले होइन। त्यो चाहिँ ग्ल्यामर उसमा हामीले दिएको कुराहरू होइन। यो चाहिँ रङ्ग दुनियाँमा रङ्ग क्षेत्रमा चाहिँ यो ग्ल्यामरको कुराहरू आउँछ होइन। ग्ल्यामर भनेको चाहिँ नराम्रो भन्ने कुरा होइन, ग्ल्यामर चाहिँ प्रसिद्धि अथवा सेलिब्रेट गर्नु होइन, त्यसलाई चाहिँ अरूमा आफूले अरू मार्फत चाहिँ सो गर्नु के, त्यो कुराहरू आइरहेछ होइन। अब मैले यो सर्दकेको बारेमा नि अब अर्को सर्दकपा भन्ने छ है होइन। सर्दकपा पनि यो चाहिँ के हो भन्दाखेरि विशेष यो चाहिँ हाम्रो यबा साम्बा के भन्छ के हो, यबा साम्बाहरूले लाउँछ नि त्यो एक खालको पहिरन, त्यसलाई ठ्याक्कै सर्दकपा भन्छ है। जामा जस्तो हुन्छ नि होइन, हाम्रो छोरीचेलीले लाउने जस्तो सर्लक्कै माथि लाउने त्यसलाई चाहिँ सर्दकपा भन्छ। विशेष यो चाहिँ यबा धामी झाँक्रीहरूले ढेङ्ग्रो बजाउँदा के के थाल ठटारो गरेर त्यो उसको पहिरन लाएर नाच्छ नि, त्यसलाई सर्दकपा भनिन्छ। बुझ्नुभयो नि? यो त अहिले पनि लगाइरहेको छ नि है, अहिले पनि लाउँछ है हाम्रो यो यबा साम्बाहरूले। अब पछाडि चाहिँ हाङजाङ आउँछ है। यो हाङजाङ चाहिँ जब हाम्रो राजसी ठाटमा राजकुल चलाउँदा चाहिँ हाङ अथवा राजाहरूले लाउने पहिरनको रूपमा हामीले यसलाई विकसित गऱ्यौँ होइन। यही लुगाहरू चाहिँ मैले भने नि यो तेर्लाजाङबाट परिमार्जित हुँदै फेवा हुँदै हेम्बारी हुँदै होइन, सर्दके पके हुँदै सर्दकपा हुँदै यो लुगा चाहिँ परिमार्जित हुँदै हाम्रो पुर्खाले यसलाई परिमार्जित गर्दै ल्याउँदै यहाँसम्म आउँदा हाङजाङ आएको छ। हाङजाङमा अलिकति अर्कै मोडल अलिकति चेन्ज गरेर चाहिँ हाङजाङ यही हो ठ्याक्कै, हेर्नुहोस् है, अलिकति परिमार्जित गरेको छ। अनि यसलाई चाहिँ अहिले हामीले मोडल उसमा ल्याएको छौँ। मैले त्यो काठमाडौँमा हामीले प्रेजेन्टेसन गरेको चाहिँ फोटो मैले उ गर्नु खोजेको थिएँ। यो चाहिँ हाम्रो दमक झापामा लिम्बू विद्यार्थी मञ्चले गरेको कार्यक्रमको हो यो होइन। मैले काठमाडौँमा चाहिँ त्यो चाहिँ पहिलोचोटि हामीले यो कपडाहरूलाई मोडल ग्ल्यामर उसमा पनि हामीले पहिलोचोटि डिजाइन गरेका थियौँ कि काठमाडौँबाट। यो अहिले जति यो बिटमा देखिन्छ नि यस्तो यो बिटहरू, ढाकाको बिटहरू लाउने यो सबै हामीले पहिलोचोटि 2067को किराँत धर्मको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलनमा हामीले डिजाइन गरेर प्रस्तुत गरेका थियौँ यो ऱ्याम मार्फत होइन। अहिले ठ्याक्कै त्यो फलो भइरहेछ नि होइन। अहिले ढाकाको होइन बिट लाएर लाउने लुगा उ गर्ने सबै डिजाइन भएको छ, तर त्यो कसले गर्यो भन्ने पनि थाहा छैन धेरैलाई होइन। त्यो पनि हामीले नै अभियन्ता के अरे अभियान मार्फत हामीले यसलाई फलो गरेका हौँ। हामीले नै पहिलोचोटि यो डिजाइन यसरी मोडल उसमा ल्याउन सकिन्छ भनेर हामीले पहिलोचोटि त्यहाँ काठमाडौँको त्यत्रो ठुलो खुला मञ्चमा चाहिँ हामीले ऱ्याम सो गरेका थियौँ होइन। त्यतिखेर नेपालको ठुल्ठुलो राष्ट्रिय मिडियाहरूले चाहिँ त्यो कभरेज पनि गरेका थियो होइन। हाङजाङ चाहिँ मैले भने राजा चाहिँ ठाँटमा त्यतिखेर राजकाज चलाउने राजाहरूले लाउने पहिरनको रूपमा चाहिँ विकसित भयो है भन्ने मैले कुरा बोध गराएँ। त्यसरी चाहिँ यो हाङजाङपछि चाहिँ सुमजाङ भन्ने छ है। सुमजाङ पनि ठ्याक्कै राजसी ठाँटमा चाहिँ त्यो चाहिँ के भन्छ राजाको रानीले लाउने भन्ने छ है। सुमजाङ निकालिदिनुहोस् त, यो तल मुजा यस्तो भएको छ, यो होइन, यो होइन, त्यो त ऊ मोडलले मेखली हो। यहाँ सुबिनजीले पनि तल लगाएको छ, सुबिन नानुले होइन। तर यो त हामीले ऊ बनाएको होइन र सुजन, त्यो त मेखली नै होइन। हामीले सुमजाङ तल ऊ भएको कोसँगको सुमजाङ, ए हाङजाङसँगको निकाल्नु जोडी,
अघि आएको थियो त सुषमाको।
सुषमाको हो। हाङजाङसँगको हेरौँ त, हो यो हो। तर यो हामीले मुजा पारेको हुन्छ, सादामा हामीले मुजा पारेको रहेछौँ, मोडलमा पारेको छैन। सादामा चाहिँ मुजा भएको हुन्छ तल होइन। हो यही हो ठ्याक्कै सुमजाङ। सुमजाङ त्यो चाहिँ रानीहरूले लाउँछ भन्ने, रानीले लाउने पहिरन भनेर त्यसरी विकसित भएको हामीले यसलाई मानेका छौँ होइन। अब यसको यो कस्तो कसरी सिलाइन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले मैले भने यो कार्यपत्र पढ्नुपर्छ है तपाईँहरूले है, पढेपछि सबै बुझिन्छ। त्यसरी चाहिँ त्यसको अर्को परिमार्जित रूप चाहिँ हामीले तागाबा आएको छ होइन। पछिल्लो अहिले हामीले युज गर्दै आएको चाहिँ तागाबा है। तर अब हामीले एक जमर चाहिँ रहरले जस्तै भएर होला पुरा तागामय भएको थियो, मेखलीमय भएको थियो होइन। मान्छे जताततै धार्मिक कार्यक्रमहरूमा हाम्रा पहिरनहरू एकदम छ्यापछ्याप्ती भयो। पहिलोचोटि काठमाडौँमा सेताम्य तागाबा होइन, 2057मा पहिलोचोटि तागाबा हाम्रो मान्छेबाट किराँत धार्मिक हाम्रो गुरुजीहरूकै उसबाट चाहिँ पहिलोचोटि तागाबा चाहिँ निर्माण भयो। काठमाडौँको पहिलोचोटि सडकहरूमा सेताम्य होइन अभियान चलाउँदाखेरि दुनियाँ छक्क परेको थियो होइन। त्यसरी चाहिँ चासो बढ्यो, खोज बढ्यो, अरे हाम्रो पनि लुगा हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू भयो होइन। त्यसरी किराँत याक्थुङ चुमुङले पनि खोज गर्न थाल्यो होइन। र यो लुगा चाहिँ वास्तवमा कहाँ लाउँथ्यो, कहाँ जीवितै थियो भन्दाखेरि यो धनकुटाको आठफरिया राईहरूले लाउँछ है, अहिले पनि लाउँछ, जो त्यहाँबाट ल्याइएको। उनीहरूले अहिले पनि राउटे जस्तो, धिमालहरू जस्तो, शेर्पाहरू जस्तो, भोटेहरू जस्तो अहिले पनि उनीहरूले आफ्नो पहिरन लाइरहन्छ के। सुन्दै हुन्छ नि, अलिक बुझिँदै छैन, अलि के गर्मी भयो, अप्ठ्यारो भयो, बुझ्नुभयो नि। यो लुगा अहिले पनि आठपरिया राईहरूले लाउँछ, जस्तै धिमालहरूले लाए जस्तो भने शेर्पाहरूले बखु लाउँछ, धिमालहरूले आफ्नो पेटानी लाउँछ होइन, जस्तै नेवारहरूले हाकु पटासी लाउँछ होइन। तर हामीले नलाएको के भन्दा आफ्नै लुगा हामीले चाहिँ के गरौँ, लाएनौँ होइन। हाम्रो अब हामीले जान्दा चाहिँ हाम्रो बाउ बाजेहरूले होइन लुगाहरू लाउनु भयो, जस्तै हाम्रो बोजू खालाहरूले, हामीले कति बोजूहरू गुमायौँ। मैले बोजू 2058 सालमा बोजू गुमाएँ होइन। मेरै बोजूले 18 हातको के भन्छ गुन्यु अनि 12 हातको के भन्छ पटुकी पहेँलो बाँध्नुहुन्थ्यो, पहेँलो र कलेजी कलरको दुईवटा कलर मलाई थाहा छ, मेरो बोजूले लाउनुहुन्थ्यो। 18 हातको गुन्यु भनेको कत्रो हुन्छ। अहिले त हामी एक बितामा आइपुगेका छौँ होइन, एक बिताले पुग्छ। त्यो 18 हातको गुन्यु लाउँदा त्यो नै कति केजीको वेट हुन्छ होला, सुतीको कपडा 18 हात अनि 12 हातको पटुकी बेर थियो हाम्रो बोजूले हिजो अस्तिसम्म होइन। भनेपछि त्यो जमानादेखि अहिले हामी चाहिँ अर्कै उसमा आइसक्यौँ होइन। त्यतिखेर चाहिँ त्यो लुगा भारी भएन हाम्रो बोजूहरूलाई। अहिले त हामीलाई आफ्नै हामीले यो तागा ल्याउँदा पनि घाँडो हुन्छ, यता कहाँ छिराउने कता कहाँ बाँध्ने, कामै गर्न दिँदैन भन्छ। त्यो बेला लाएरै काम गरेको हो नि त, तागा लाएरै काम गरेको होइन र। मेलामा चाहिँ हाटमा चाहिँ यसो सो गर्न निस्किएर ऱ्याममा निस्किएर जस्तो क्याटो गर्नु गरेर निस्किए जस्तो त लाएर हिँड्या होइन नि त त्यो बेला होइन। त्यतिखेर भिड पखाएर त्यही तागा मेखली लाएरै खनजोत गरेको होइन हाम्रो पुर्खाहरूले। तर अहिले हामीलाई साह्रो भयो, गाह्रो भयो होइन। अहिले त के अरे यो खालको गीतहरू थुप्रै आउँछ नि होइन। हाम्रो आँसुजी पनि मेवाजी पनि आउनुभयो मोडल, यहाँ चाहिँ छ है हाम्रो मेवाजी हो, मेवाजी हुनुहुन्छ नि यो ऱ्याममा दमकको, यहाँ छ मेवाजी। ल मिलेर बसौँ, मिलेर बसौँ। एकचोटि त्यस्तो मान्छेको मानसपटलमा गाड्यो, त्यति लोकप्रिय भयो, हाई हाई भयो होइन। र यसलाई अझै मोडल उसमा ल्याउन भनेपछि हामीले काठमाडौँमा 67 सालको कार्यक्रममा हामीले डिजाइन गरेपछि बहुत चल्यो। मैले भने नि त्यो, अनि बिट लाएर, ढाकाको बिट लाएर, अन्य कपडाको बिट लाएर डिजाइन बनाएर लाउने बहुत चलन चल्यो। अहिलेसम्म ढाकाको यति धेरै होइन डिमान्ड छ, यति धेरै लगाइरहेको छ। यो सबै हामीले डिजाइन गरेर उ गरेको कपडाहरू हुन् यिनीहरू होइन, यो तागा मेखलीहरू। त्यसरी यो पछिल्लो चाहिँ अहिले हाङजाङ पनि केटाले बहुत लाउँछ है। सुमजाङ चाहिँ हामीले मोडर्नाइज गरेर गरेको थियौँ, त्यो फोटो आज डाउनलोड भएन, हाम्रो सुबिन बहिनीलाई हामीले लगाएको थियौँ होइन। सुमजाङको पनि हामीले उ गरेका थियौँ। जस्तै हाङजाङ चाहिँ अहिले पनि चासक तङ्नामहरूमा धेरै केटाहरूले लाउँछ हाङजाङ। यो के अरे मेखली भन्दा हाङजाङ चाहिँ बढी चलेको छ है अहिले हाम्रो लिम्बू समुदायको विशेष च्यासक तङ्नामहरूमा चाहिँ हाङजाङ लाउँछ होइन। यो धेरै चाहिँ तागावा लाउनुपर्छ भन्नेमै जनमानस थियो धेरै उसको। पछि हाङजाङ चाहिँ अलिकति छोटो होइन, अलिकति सहज हुने हुँदाखेरि चाहिँ अब हाम्रो तागावा त यताबाट लाउनु पर्ने एउटा पाटा अनि अर्को यता पाटा लाएर यस्तो क्रस हुने हो नि त यो। है पछि त यो दुईटा फक्लेटो भयो, यसलाई जोडेर लाउने भनेर फेरि जोड्न थाल्यो अनि एकैचोटि जोडेर लाउने बनायौँ। त्यो पनि गाह्रो अप्ठ्यारो भयो अरे होइन। त्यसमा चाहिँ अनि फेरि होइन यहीँ नै टाँसिएको भनेर त्यो के भन्छ पेटी जस्तो त्यो यहीँ नै गाँसिएको पनि बनाइयो, के के गरिएन होइन, यहीँ टाँसिएको बनाइयो। ल साह्रो भयो लाउनै, दुई दुईजना चाहिने भयो लाउनलाई होइन। हाम्रो तागा त लाउनलाई दुई दुईजना चाहिने, पहिलोचोटि त एउटाले त भ्याउै नपाउने, कहाँ कहाँ तल कहाँ माथि कहाँ होइन, फेत्रुपै पत्ता नलाउने भएपछि अनि कुन चाहिँ देब्रे पहिला लाउनु पर्ने कि दाहिनेपट्टि पहिला लाउनु पर्ने भन्ने भयो। अनि सबै जोड्दै जोड्दै लगेर एउटै डल्लो बनायौँ। अनि यहाँ टोपीमा पनि यता लाउनुपर्छ नि त हाम्रो त, खै यहाँ देखाइदिनु न हौ यो तागा। अनि त्यो पनि घाँडो भयो भने चाहिँ ल नि त भने त्यही टोपीमा सिलाएर जोडिदिउँ हामीले यतापट्टि होइन। अनि यता चाहिँ के भने अलिकति कस्ने मात्रै राखेर त्यो पनि जोडेर नै बनाइदिउँ, धेरै कुरा सहज बनाइदिउँ। र पनि हामीलाई त्यो पनि के भयो गाह्रो हुँदै गएर त्यसलाई चटक्कै छोडिदिउँ। धन्न हाम्रो छोरी चेलीले चाहिँ धान दिएको छ, छोरी चेली चाहिँ गजबले मेखली लगाइदिनुहुन्छ, सिँगार पटार टक्क राम्री भएर निस्किनुहुन्छ होइन, गरगहना चट्ट लाएर कस्तो सुहाउँछ होइन। तर हाम्रो बुङ्गा जतिलाई चाहिँ पटक्कै हुँदैन, राम्रो देखिँदैन, तरुणले पत्याउँदैन भन्ने होला के हो। हामीले आफ्नो कला, आफ्नो कल्चरलाई, हाम्रो सभ्यतालाई, हाम्रो परिधानलाई कसरी चाहिँ लान सकिन्छ भन्नेमा चिन्तन भन्दा पनि म कसरी राम्रो देखिन्छु, राम्रो देखिँदैन भन्यो भने ऐना पल्टाइ पल्टाइ हेऱ्यो होइन, अगाडि पछाडि हेऱ्यो, सुहाउँदैन नसुहाउने भयो भनेपछि त्यसलाई फ्याँक्यो। अनि हामीले उही पश्चिमेली सभ्यताका लुगाहरू लायो हिँड्यो होइन, जो सजिलो छ सहज छ भनौँ होइन, त्यो खालको। तर कम्तीमा हाम्रो कार्यक्रमहरूमा चाहिँ छोरी चेलीले चाहिँ कम्तीमा हाम्रो लुगा लगाइदिन्छ, त्यो सबभन्दा ठुलो धानेकै छोरी चेलीले हो। हाम्रो जति कल्चर बाँचेको छ हाम्रो छोरी चेलीहरूले गर्दा बाँचेको छ होइन। बुङ्गाहरूले त सकि नै हालेका छन्, हामी लाउँदा त लाउँदैनौँ। एउटा बेहुला भएर लाइँदैन भन्दा त लगभग लगभग अहिलेको युवा पुस्ताले लगभग लगभग तागा मेखली लाउन मान्दैन, लाउनु पर्छ नि त आफ्नो उसमा त। जीवनमा एकपटक बेहुला हुनु छ, बेहुली हुनु छ, नलाइदिने, लाउनु पर्यो नि त। ए जीवनमा त एकचोटि बेहुला हुँदैछस्, तैँले जुत्ता लाउनु पर्छ भन्दा मैले जुत्ता लगाइदिएँ त होइन, ठुलै सुनामी नै आउँछ, बाढी नै जाला, संसारै घोप्टेला भन्ने लागेन, ए लगाइदिनुपर्छ, लाउनुपर्छ। तँ जुत्ता नला हङकङ जान पाउँदैनस् भने त लगाइदिएँ त मैले जुत्ता ल। तर कम्तीमा बेहुला हुँदा लाउनु पर्यो, बेहुली हुँदा लगाइदिनु पर्यो नि त होइन। हामीले चाहिँ हाम्रो कल्चरलाई कसरी प्रमोसन गर्ने भन्ने कुरामा हाम्रो चिन्तन हुनुपर्छ भन्ने कुरा मैले गरेँ। र सरद के अरे मेखलीको बारे पनि भने, अहिले लगाइरहेको, अहिले चलिरहेको हाम्रो चाहिँ तागा मेखली नै हो है। ठ्याक्कै यो हामीले डिजाइन पहिलोचोटि गरेको यी ठ्याक्कै यो हो तागा मेखली। यति राम्रो छ नि लुगा, हेर्नुहोस् त। तर हामीलाई यो अब मन पर्नै छोडिगयो अब अहिले त। पहिला मन पर्दै मन पर्दै थियो, अहिले मन पर्न छोडिगयो, मन पर्दैन अहिले। तर हाम्रो छोरी चेलीले चाहिँ मजाले लाउँछ, कति सुहाउँछ हेर्नुहोस् त। यी नानी सबिना चेम्जोङ अहिले हङकङ छ यी नानी, मजाले सुहाउँछ हाम्रो छोरी चेलीलाई होइन। अब त्यसरी चाहिँ परिमार्जित हामीले यही परिमार्जित चाहिँ आउँदै गर्दाखेरि अहिले हामी के हुन्छ त्यसरी चाहिँ मेखली आइसकेपछि चाहिँ लगेत भन्छ नि यो सुरुवाल या दौरा सुरुवालमा पछाडि यो हाम्रो यही कपडाबाट चाहिँ के हुन्छ परिमार्जित रूप हुँदै दौरा सुरुवाल चाहिँ अहिले राष्ट्रिय पोसाकको रूपमा दरिएको छ होइन। नेता भएपछि अथवा सांसद भएपछि मन्त्री भएपछि के के भएपछि चाहिँ होइन सरकारको ओहदामा पुगेपछि चाहिँ दौरा सुरुवाल धर्नुपर्छ, कालो कोट लाउनुपर्छ भन्ने छ है होइन, टोपी लाउनुपर्छ भन्ने कुरा आएको छ नि। त्यसरी चाहिँ अहिले यो दौरा सुरुवाल चाहिँ त्यसरी आएको छ। र अनि त्यसरी चाहिँ सिम भन्छ नि, गुन्यु चोलो अथवा सिम, अहिले चाहिँ त्यतिखेर चाहिँ गुन्यु चोली, अहिले चाहिँ के भन्छ साडी र ब्लाउज होइन, अहिले चाहिँ साडी र ब्लाउज। पहिला चाहिँ गुन्यु र चोली चाहिँ हाम्रो बुवा बोजूहरूले फुपू खालाहरूले धर्नुभयो, अनि अहिले तरुनी खालाहरू आइसकेपछि त्यही गुन्यु र चोली चाहिँ के भयो, साडी र ब्लाउज भयो होइन। अरे फर्मल ड्रेसमा हाम्रो छोरीचेली कति राम्रो देखिन्छ होइन, साडी ब्लाउजहरू लाएर टट्ट हिँड्यो भने कति राम्रो देखिन्छ क्या। तर हामी त अहिले त टु पिसमा बिकिनीमा हिँड्छौँ होइन। हामी त्यतातिर हाम्रो अहिले ऊ चाहिँ ग्ल्यामर उसमा त्यता आइसकेको छ होइन। हाम्रो केटाहरूमा पनि त्यो आएको छ अहिले होइन, धरिँदैन हाम्रो लुगाहरू। त्यो भएको कारणले अहिले चाहिँ के भन्दाखेरि दौरा सुरुवाल मैले भनिहालेँ। अब त्यस बिचमा चाहिँ अहिले चाहिँ सांसद वर्गका नेत्रीहरू पनि होइन, मन्त्री भएका नेत्रीहरू पनि के हुन्छ, साडी र ब्लाउज चाहिँ लाएर टक्क संसद भवन छिर्छन्, मन्त्रालय छिर्छन् होइन, सरकारी ओहदाहरूमा काम गर्छन् है। यसरी बुझौँ। अहिले गुन्यु चोली त लाउँदैनन्, गुन्यु चोली त यसो टिकटक बनाउनलाई के के गर्नलाई यसो कचिया डोको बोक्यो अनि यसो यहाँ के भन्छ कसो होइन, अनि यसो थोत्रे यसो चोलोहरू यसो आमा बोजूहरूको लाएर गयो र यसो भिर पखेर यसो घाँस काट्ने जसो टिकटक गऱ्यो होइन। अहिले त्यस्तोमा बाँचेको छ धन्न गुन्यु चोली, बाँच्नु त बाँचेको छ बिचरा है, त्यसरी बाँचेको छ। यसलाई बचाउनुपर्छ होइन। गुन्यु चोलीले कति राम्रो सुहाउँछ होइन। सानो बच्चालाई गुन्यु चोली लाएर एकचोटि हेर्नुहोस् त कस्तो राम्रो म्याच गर्छ यो बालबच्चाहरूलाई, हाम्रो सानो बेबीहरूलाई होइन। तपाईँ हामीले पनि धर्नुहोस् न कति राम्रो देखिन्छ के, दौरा सुरुवालले लाउनुहोस् कति राम्रो देखिन्छ होइन। हाम्रो छोरीले गुन्यु चोली मात्रै लगाइदिनुहोस् त कति राम्रो देखिन्छ होइन, अलग्गै देखिन्छ क्या। तर हामी त्यस्तो मनै पर्दैन, हामीलाई त्यस्तो फेसन भनेपछि अनाडी, केही नजान्ने होइन, लाटी गोङ्गा लाटा गोङ्गा ठान्छन् भन्ने लाग्छ हामीलाई होइन। त्यो भएकोले लुगामा हामीले आफूलाई त्यस्तो लुगा लाउँदै त्यत्रो स्मार्ट हुन्छ भने हुनु हुँदैन। हुन्छ यो मेरो एङ्गलबाट भने म चाहिँ लुगालाई कहिल्यै प्राथमिकता दिन्न होइन। लुगामा मेरो त्यत्रो ठुलो विश्वास छैन। संसारमा लुगा राम्रो लाउने र मोटो पैसा कमाउनेहरू श्रद्धाको पुजारी भएको मलाई थाहा छैन, मैले धेरै पढेँ होइन। तपाईँलाई कस्तो लाग्छ? मेरो चाहिँ एङ्गलबाट, त्यही भएर म चाहिँ धच्चे मच्चे नै हुन्छु। मलाई चाहिँ पुरानो कपडाहरू मनपर्छ होइन। जति पुरानो कसैले पर डम्पिङमा फ्याँकेको छ भने यसो हेर्दाखेरि लाउने खालको छ भने टिपेर धोएर लगाइहालौँ जस्तो लाग्छ। तर नयाँ चाहिँ करोडकै फ्याँके पनि मलाई त्यो बाल हुँदैन, मलाई मन पर्दैन नयाँ कपडाहरू होइन। त्यो आफ्नो आफ्नो एङ्गल हो। म चाहिँ पुरानो जति त्यति धेरै माया लाग्ने के, जति पुरानो त्यति धेरै माया लाग्ने, मान्छे पनि जति पुरानो त्यति धेरै माया के है। त्यो भएको कारणले हाम्रो अलिकति फरक फरक एङ्गल छ होइन। त्यही भएर पुरानो कुरालाई हामीले माया गर्छ। पुरानो कुराहरू नै आउँदैछ नि त अब होइन, फेरि ब्याक हुँदैछ के संसार जिरोमा ढक्क भएपछि त फेरि आउने त त्यही लेभलमा हो नि त होइन। हामी जति नै आकाश छुनलाई भनेर माथि माथि हुन्छौँ, आखिरी झर्ने त तल के हो, जमिनमै हो नि त, माटोमै हो नि त होइन र। हामी जति ठुलो बडा कुरा जति नै उचाइ पुगौँ, जति गरौँ, बाँसको उ जस्तो बाँसको तामा आकाश हेर्छु भन्छ नि, जान त जान्छ नि, ठाडै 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 जान्छ, लास्टमा पात पतिङ्गरले उसलाई झ्याप्प छोपेर ऊ भएपछि ऊ तल ठ्याक्कै के हुन्छ, निहुरिन्छ क्या। मान्छे पनि त्यही हो, निहुरिनुपर्छ होइन। त्यो भएको कारणले हामीले यो गुन्यु चोली होइन, साडी उसमा मात्रै स्मार्ट नबनौँ होइन, बुटिक सुटिक लाएर हाम्रो के छोरीचेलीले होइन, त्यो चाहिँ बरु 18 हातको त्यो गुन्यु भन्दा बुटिक लगाएपछि त कति गरौँ हुँदो रहेछ त्यो साडी होइन, टक्क टल्काएर बुटिकै बुटिक, त्यो बुटिकमा त कति गरौँ हुन्छ होइन। त्यस्तो लाएर टक्क गर्मीमा पनि लगाइदिएका छन् होइन। अब कहिलेकाहीँ हाम्रो गुन्यु चोली पनि लगाइदिउँ होइन। त्यो बेला हाम्रो बोजूहरूले 12 हातको पटुकी र 18 हातको गुन्यु लाउँदाखेरि कस्तो हुन्छ भने एकचोटि अनुभव बटुलौँ त हामीले पनि होइन, कस्तो हुँदो रहेछ होइन। 12 हाते पटुकीको कुरा गर्छौँ, मायालु भन्ने गीत छ नि एउटा होइन, बहुत चलेको जमानामा। अब अर्को चाहिँ मैले गुन्यु चोलो पनि सकाएँ, पथाङ भन्ने छ है। पथाङ भनेको बुझ्नुभयो के हो पथाङ भनेको? भन्नुहोस् मिवाजी। बर्की, अर्को भाषाबाट हो मजेत्रो पनि भन्छ, धेरै चाहिँ मजेत्रो पछाडि मात्रै बर्की भन्ने आयो है।
छुट्याउनुहोस् है,
कहीँ पुगेको छैन, छोट्याउनु लाउनुहोस्।
दायाँ बायाँ कुरा नगर्नुहोस्,
कसैलाई कहीँ स्वर्ग जान हतार छ?
अब छुट्याउनुहोस् है।
कहीँ त पुगेको छैन होइन, पथाङ पुगेको छैन, गरगहना पुगेको छैन होइन। यो 25 पेजको कार्यपत्र हो, सात पेज मात्रै पुग्दैछ, 7 पेज मात्रै आउँदैछ होइन। पथाङ चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ अहिले पछिल्लो चाहिँ पथाङहरूमा पनि धेरै कुरा विचलनहरू आएको छ होइन। पथाङले चाहिँ हाम्रो धेरै कुरा चाहिँ के भन्छ सम्मानार्थ हार्दिकता हाम्रो संस्कारलाई बचाउने काम गर्छ क्या। पथाङहरू चाहिँ त्यस्तो चिज हो होइन। पथाङको म एकदम औधी पारेको थियो, लामो समय पथाङ ओढेर हिँड्ने मान्छे हो म पनि होइन। लामो समय मसँग अझै पनि 1.5 दर्जन त पथाङ छ मसँग अहिले पनि मेरो सन्दुकमा छ। सन्दुक भनेको बुझ्नुभयो के हो सन्दुक भनेको?
सन्तुक भन्दा सानो बकस जस्तो।
ओके ओके, काठको बाकस अथवा टिनको बाकस। त्यतिखेर चाहिँ सन्दुक भन्थ्यो, अहिले त बाकस भन्छ, अहिले त दराज भन्छ होइन। त्यतिखेरको हाम्रो दराज है। यो बर्कीसँग मेरो ठुलो साम्यता छ है। बर्की साह्रै ओढ्ने मान्छे, मलाई ज्याकेट मन नपर्ने, त्यो बेला जस्तै जाडोमा पनि ठक्क बर्की ओढेर हिँड्ने मेरो बानी थियो। त्यो अहिले चाहिँ निकै घटेको छ, निकै कम भएको छ। र पनि पुरानो टाटनको मजेत्रहरू यो के अरे यो आसामी बर्कीहरू देख्दाखेरि लोभ लाग्छ छ मसँग अझै पनि। त कसैले लगाएको देख्दाखेरि अझै पनि मागेर कतै बजारमा देख्दाखेरि चोरेर जस्तो चोरिहाल्नु जस्तो के मलाई त्यस्तो लोभ लाग्छ बर्कीहरू देख्दा होइन। त्यसैले अहिले चाहिँ हाम्रो छोरीचेलीले बर्को त्यति लाउनुहुन्न होइन। बर्कोले चाहिँ हाम्रो यो के भन्छ छोरीचेलीले चाहिँ यो लामो केस ऊ छोप्ने, जस्तै खानपिन पकाउँदाखेरि यो हाम्रो के भन्छ टाउको चाहिँ छोपेर खानपिन बनाउनुपर्छ, पाहुनाहरू आउँदा दिनुपर्छ, घोपेर दिनुपर्छ, यो केस झर्नु हुँदैन, खानपिनमा लाग्छ, खानामा हुनु हुँदैन भनेर यो चाहिँ के भन्छ संस्कारी रूपमा चाहिँ हाम्रो यो के भन्छ छोरीचेलीले चाहिँ टक्क आफ्नो यो छोप्ने, बर्कीले छोपेर उ गर्ने होइन। लाज लाग्दा पनि यसो बर्कीले छोपेर यसो भित्रै उ गर्ने, हाँस्दा पनि त्यतिखेर त ठुलो स्वरले हाँस्नु हुँदैन भन्ने थियो होइन। अनि बर्कीभित्र यसो गरेर खितिति हाँस्नुपर्ने, बर्कीको त्यस्तो ऊ थियो के है। मजेत्रको काम त्यस्तो थियो होइन। मजेत्रले धेरै काम गर्थ्यो होइन, अहिले पनि गर्छ है प्रयोग गर्दा चाहिँ, तर हामी प्रयोग गरेका छैनौँ नि त होइन। त्यस पछाडि यहाँ आयोजकले दिनुभएको छ यो कार्यपत्र सबै वाचन साध्य हुँदैन, वाचन त मैले गरेको छैन, यहाँको सार सङ्क्षेप मात्रै तपाईँहरूलाई भन्दैछ होइन, तर यो प्रिन्ट गरेर दिन्छौँ भन्नुभएको छ। मैले धेरै लान सकेको छुइनँ। पागा भन्छ होइन, यो पागा पनि हामीले यो के भन्छ यस्तोमा लाउने पागाहरू छ नि, त्यो अहिले चाहिँ के भन्छ यसो उलाएर यसो बाँच्छ नि, अब यो स्क्रिनमा त्यति सबै तपाईँले देखाउन सकिएन। युमफै पनि भन्छ, यो त्यही खालको यो महिलाले लाउने हो यो चाहिँ होइन, पुरुष महिला दुवैले लाउने खालको युमफै भन्छ, यसो बाँध्ने होइन, यो ऊ जस्तो बाँधेर लाउने है। यो गरगहनाको कुरामा मैले छोड्ने ल, यो गरगहना तपाईँले देख्नु भएको छ होइन। गरगहनाको बारेमा कुनै विषयमा छुट्टै गरौँला, यो खानपिनको बारेमा एक दिन म फेरि कार्यक्रम राखिदिनु भयो भने खानपिनको बारेमा धेरै कुरा गरौँला भन्ने लागेको छ। मैले यो छोड्दै अब छोटकरीमा चाहिँ हाम्रो यो परिधानहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुरामा म तपाईँलाई छोटो गर्छु है त ल। यो मैले हाम्रो पनि यो के भन्छ यसलाई फेसनेबल उसमा ल्याउन सकिन्छ, बजारीकरण गर्न सकिन्छ नि त होइन, ब्रान्ड बनाउन सकिन्छ। हामी चाहिँ अहिले के भन्छ धेरै कुरा चाहिँ डिजाइन सिक्छौँ भन्छौँ, के के सिक्दैछौँ त होइन। जस्तै कसैले लुगाको सिकिरहेछ, कसैले के सिकिरहेछ, तर हामीले चाहिँ हाम्रो यिनै लुगालाई अझै पनि के गर्न सकिन्छ, अझै पनि मोडल बनाउन सकिन्छ कि यसको मोडल बनाउनु फ्युजन गरेर यसको बिट चाहिँ नमार्ने, मौलिकता नमार्ने, मौलिकता नमारिकन यसलाई कसो हुन्छ काटकुट गरेर कता के गरेर मौलिकता चाहिँ ठ्याक्कै झल्किनुपर्छ, तर यसलाई फ्युजन गरेर अझै बजारीकरण गर्न सकिन्छ क्या। जस्तै नेवारहरूको चाहिँ काठमाडौँमा हाकु पटासी भन्ने देख्नु भएको छ तपाईँहरूले? हाकु पटासी सुन्नु मात्रै देख्नु भएको छ? नेवारहरूले कालो त्यो टिक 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 के लाउँछ नि, त्यो उनीहरूको हाकु पटासी हो क्या। त्यसलाई चाहिँ उनीहरूले बजारमा के गर्नु भने डिजाइन गरेर ट्याक्कै दुई टुक्रा पारेर दुई पिस बनायो क्या होइन। दुई पिस बनाएर लाएपछि चाहिँ त्यो हाकु पटासी काठमाडौँमा यति व्यापक चल्यो कि त्यो नेवारहरूले मात्रै लाउने नै भएन, त्यो त सबै जुनसुकै वर्गका जातिले होइन, तन्नेरी पुस्ताले पुरै हाकु पटासी लाएर पुरै बजार ततायो होइन। हाकु पटासीको त्यत्रो डिमान्ड हो। अब हामीले पनि हाम्रो यो तागा मेखलीहरूलाई के गर्न सकिन्छ, अझै पनि हामीले यतिको रङरूपमा ल्यायौँ भने अब अझै पनि यसलाई परिमार्जित गर्न सकिन्छ के। तर त्यस्तो डिजाइनर आउनु पर्यो। के अरे अमेरिकामा बस्ने हाम्रो नेपाली के गुरुङ, हजुर प्रबल गुरुङ जस्तो बन्नु पर्यो छोरीचेली सबै त्यो खालको होइन। हाम्रो पनि त्यो खालको फेसन चाहिँ बनाउन सक्नु पर्यो होइन, फेसन डिजाइनर बन्न सक्नु पर्यो। हाम्रो चाहिँ यो तागा मेखलीहरूलाई चाहिँ विश्व बजारीकरण गर्न सक्नु पर्यो क्या। तर तपाईँ हामीले धरिरहेको छैनौँ, कहाँ विश्व बजार गर्ने कुरा होइन। कम्ती हाम्रै देशको भित्र पनि हामीले यसलाई बजारीकरण गर्न सक्छौँ के। प्लिज यतातिर ध्यान दिनु पर्यो। आरतीजी के गर्नु छ, यसो के अरे लुगा सिउँदैन, यसो सिउन त हामीलाई पनि आउँछ नि, तर सिउनु होइन, डिजाइन गर्नु पर्यो क्या है। कसो गर्दा राम्रो हुन्छ क्या, कताबाट कता छिराउँदा राम्रो हुन्छ, कता यसो छड्के यसो आधी बनाउँदा हुन्छ कि तल काटेर हुन्छ कि होइन। तर त्यसको के भन्छ मोडल, जुन उसको मौलिकता छ नि, त्यो मौलिकता चाहिँ मर्न दिनु हुँदैन भन्ने कुरा क्या होइन। जस्तै आरतीलाई राम्ररी बनाउनु पर्ने, आरती जस्तो त देखिनु पर्यो, तर आरती चाहिँ पर अब फल्ना जस्तो बनाएर लग्यौँ, ऐश्वर्या राय जस्तोहरू बनाउँदै लग्यौँ त हुँदैन, तर आरती आरती जस्तो देखिनु चाहिँ पर्यो। राम्री त उदुमै राम्री बनाउने हो, तर ठ्याक्क उदुमै राम्री देख्दा पनि त्यो को हुनु पर्यो, आरती जस्तै चाहिँ देखिनु पर्यो क्या होइन। हो त्यस्तो चाहिँ भन्न खोजेको चाहिँ हाम्रो मौलिक चिजहरू चाहिँ त्यसरी बनाउनु पर्यो, मौलिक बिट नमर्ने, तर काटकुट गरेर के गरेर हुन्छ त्यसलाई बनाउनु पर्यो क्या। अनि त्यो चाहिँ सबले मन पराउँछ। भयो ए यो त किराँत जातिको लिम्बूको मात्रै राईको मात्रै बनाएर हामीले चाहिँ अठ्याइरहेको छ, यो त मेरो मात्रै हो, हाम्रो मात्रै, अरू छुनु हुँदैन हुँदैन भनेर अठ्याइरहेको छौँ होइन। त्यसो होइन कि जे कुरा पनि संसारमा मानेर लैजाओस् क्या, उसले युज गरेर लैजाओस् न होइन। जस्तै अहिले हामी चाहिँ अङ्ग्रेजी भाषा बोल्दा स्मार्ट हुन्छौँ नि होइन, त्यो कुइरेहरूको भाषा हो नि त, एउटा जातिकै भाषा हो नि त, समुदायको। अहिले उसको टाई लगाइदिनुपर्छ, लुगा लगाइदिनुपर्छ, बोलिदिनुपर्छ, अनि मात्रै स्मार्ट सभ्य अङ्ग्रेजी बोल्ने त कता हो कता ठुलो ठालु बौद्धिक मान्छे हो त्यो त भन्ने भयो। अनि हाम्रो लिम्बू भाषा बोल्ने चाहिँ अनाडी पाखे खलिपाहरू भयो क्या अब होइन। राई भाषाको बोल्ने, गुरुङ भाषाको बोल्ने चाहिँ बोल्नै भएन। अलि लिम्बू टोङ्गा आयो भने यो पाखे माको गजडिया रहेछ भनेर नाक खुम्चाउनु पर्ने तपाईँ हामीले होइन। यहाँ मान्छेमा हामीले थुप्रो थियौँ नि त हाम्रो लिम्बू टोङमा बोल्ने साथीहरू होइन, कति गिज्याउँथ्यौँ हाम्रो, तपाईँ हामीले गिज्याउँथ्यौँ होइन। तर अहिले त्यस्तो टङहरू सुन्दा कस्तो गर्व लाग्छ नि होइन। मेरोबाट त्यस्तो लिम्बू टङ, त्यस्तो लिम्बू गन्ध आएको सुन्नुहुन्छ मेरो भाषामा? छैन नि त। तर म लेख्दा चाहिँ प्रयासमा छु, कम्तीमा मेरो टङमा लेख्छु होइन, त्यस्तो भाषा युज गर्छु भनेर म त्यो अभियानमा पनि छु नि त होइन। यो तोममा गर्ने धेरै छ नि, यो हङ्गेक्सा के के सितोक्ना के के थुप्रो भाषाहरू मैले अहिले अङ्ग्रेजी त्यहाँ हाल्नुभन्दा आफ्नो भाषा युज गर्नुपर्छ भनेर म त्यो लेखन अभियानमा पनि छु नि त होइन। धेरै कुरा चलेको छ होइन, फेसबुकहरूमा अहिले जति छ यी सबै धेरै अहिले चाहिँ अभिलेखहरूमा यस्तो भाषाहरू चल्छ, त्यो पनि यही ज्ञानले चलाएको अभियान हो होइन। त चलाउनु पऱ्यो तपाईँहरूले, अङ्ग्रेजीमा भन्दा आफ्नो भाषामा लेख्ने नि, चढाउँछु भन्दाखेरि किन अङ्ग्रेजीमा चाहिँ के हुन्छ, तर हामीले तोममा गर्ने भन्नु त सबैतिर तोममै तोममा त अहिले होइन चढाउँछु। यो खालको चाहिँ हामीले अभियान ल्याउनु पर्यो है होइन। यो विक्रम वनेमले मात्रै एउटाले मात्रै ल्याएर भने सबैले यसलाई अभियान गर्दा त सबैले छेड्दै जाँदा ओहो भन्ने हुन्छ नि त। यो त्यसो अभियानमा ल्याउनु पर्यो। बजारीकरणको बारेमा चाहिँ यो भने है, बजार राम्रो छ त डिजाइन राम्रो गर्नु पर्यो। मेवाजी तपाईँ यो डिजाइनमा होइन, डिजाइनर होइन तपाईँ, अनि तपाईँले अरू अरूको के के गर्दै कसको कपडा काट्दै हुनुहुन्छ, अब हाम्रो कपडा काट्नुहोस् तपाईँले होइन। मेवाजीले गर्नु पर्यो, देखाउनु पर्यो एकचोटि प्लिज होइन, त्यसलाई फलो गरौँला, म सहयोग गर्छु ल होइन। तर हाम्रो राम्रो अझै पनि यसलाई बसेर राम्रो बनाउँ होइन। एकदम म शुभकामना दिन्छु सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ यो लाइनमा आइदिनु भयो भने राम्रो हुन्छ। हाम्रो कसरी लान सकिन्छ भने क्या, खालि अर्काको मात्रै पछ्याउने, अर्काको मात्रै पछाडि कुद्ने, अर्काको मात्रै राम्रो बनाउँ होइन क्या, हाम्रो कसरी राम्रो बनाउने क्या। मेरो आमाको गाँड छ, अर्काकी आमा राम्रो छ भने त्यसलाई अँगालो मार्ने होइन होला, मेरी आमालाई कसरी राम्रो बनाउने नि, गाँडै भए कि भए पनि त आमा त आमा हो नि त, राम्रो बनाउने नि, कसरी राम्रो चाहिँ राम्रो बनाउने होइन। अनि यो अब धेरै कुराहरू छुटाएको छु। अर्को कुरा चाहिँ म के जोड्न चाहन्छु भने नि, जस्तै यो सांस्कृतिक उसमा चाहिँ अलिकति हाम्रो हिन्दू धार्मिक सांस्कृतिक उसले चाहिँ हामीलाई अलिकति सबै त्यता जाँदाखेरि हाम्रो यो सबै कुरा अलिकति मासिँदै गएको है। अन्तर्घुलन भन्छ नि, जातीय अन्तर्घुलनले गर्दा चाहिँ हाम्रो कुरा सबै सकिँदै गयो। त्यो यसो हेऱ्यो, मभन्दा त त्यो नाक्चु चाहिँ नि बाहुनी पो राम्री राम्री देखिन्छ, किन राम्रो देखिन्छ भन्दा त उसले यहाँ सिन्दुर लाउँछ होइन, यहाँ हरियो पोते लाउँछ, अनि हरियो चुराहरू लगाइदिन्छ होइन, के के लगाइदिँदा त मभन्दा त्यो राम्री पो, त्यो बाहुनी पो राम्री देखिन्छ भनेर हामीले के गर्यौँ, त्यो बाहुनी जस्तो बन्नेतिर लाग्यौँ क्या। अनि के गर्यौँ, हामीले हाम्रा सबै फुकालेर फ्याँक्यौँ अनि हरियो लाउने, के भन्छ अहिले त तिज आउनु आँट्यो होइन, यो कहिले हो यो हरियो, यो के लाउने, मेहेन्दी लाउने दिन कहिले हो अब? तयारी छ अब हाम्रो छोरीचेली एकदम तयारी छ अब अहिलेदेखि नै ठुल्ठुलो ऐना अलिक राम्रो कस्तो देखिन्छ, ठुलो ऐना ल्याउने होइन, अनि टक्क सिन्दुरहरू ल्याउने, हरियो पोते चुरा ल्याउने, यहाँ के अरे यस्तो सुन भएको पहेँलो तिलहरीहरू ल्याउने होइन, अनि टक्क ठुलो ऐनामा राखेर यसो लाउने, पोइ नभए पनि यसो लाएर यसो होइन। यसो ट्राई गर्ने, सिधा यहाँ सिउँदो कोरेको हुन्छ नि, सिधा लायो अनि छेर्लाङ छेर्लाङ पार्यो, टिकटक बनाइहाल्यो। कसैको पोइ नभए पनि यो कसैको अर्धाङ्गिनी रहेछ भन्ने त भइ नै हाल्यो होइन। टक्क यहाँ सिउँदो फारेर रातो सिन्दुर हालेपछि कति न राम्री हुन्छ। हामीलाई त्यस्तो अन्तर्घोलनले हामीलाई बिगार्यो के होइन। हामी कहाँ यो सिन्दुर लाउँछौँ, कहाँ हरियो पोते लाउँछौँ होइन। हाम्रो त्यस्तो होइन कि, हाम्रो आफ्नै छ त। हामीलाई कसैले एकदम अर्काकी स्वास्नी भनेर ट्याग लाएर त्यो असनमा त्रिशुल डामेर छोडेको साँडे गोरु जस्तो हुनु छ र हामीलाई छैन नि त होइन। अब आरतीको पोइ छ कि छैन नि, कहाँबाट चिन्ने त, सोध्नु पऱ्यो नि छ कि छैन भनेर होइन। तर उनले कम्तीमा सिउँदोमा रातो लाएर यहाँ के अरे पोते लगाएपछि त ऊ कसैको स्वास्नी हो भने त कन्फर्म ट्याग लागेको हो नि त। अनि उनीहरूले ट्याग लाएर छोडेको छ बाहुनीहरूलाई हिन्दू सांस्कृतिक उसमा चाहिँ होइन, उनीहरूलाई ट्याग लागेको छ। त कसैको दासी भएको छस्, दास होस्, कसैको उसमा किल्लामा उभिएको छ, बाँधिएको छस् त भनेर उसलाई के गरिएको छ, सिन्दुर र पोते लाएर उसलाई राखिएको छ। तर हाम्रो के भन्छ उस कल्चरलमा त त्यस्तो बन्धन छैन कि कतै मुक्त छ हाम्रो छोरीचेलीलाई। 7 दिन 7 रात छ, हराओस् न, बाउमाइजूले खोज्दैन उसलाई। कम्तीमा ऊ धान नाच्न गएकी छे, यारामा गर्न गएको छ, तन्देरसम्म मेलामा गएको छ, 7 दिन 7 रात धान नाचेर आउँदैछ, फरक पर्दैन होइन। तर घाम डुब्न नपुग्दै एक अन्जुली पहेँलो हुन नपाउँदै के गर्नुपर्छ, बाहुन छेत्रीको छोरीचेली चाहिँ घरमा टुप्लुक्क आइदिनुपर्छ। त रात काट्ने त कुरै छैन त्यहाँ। यो स्वतन्त्रता समानताको कुराहरूमा है हाम्रो त्यति स्वतन्त्रता पहिला त त्यो यो स्वतन्त्रता दुरुपयोग छैन, पटक्कै छैन। पछिल्लो हाम्रो पुस्ताले चाहिँ यसलाई दुरुपयोग गर्दै ल्यायो होइन। हामी छाडा भयौँ नि त, पुरै छाडा भएका छौँ होइन। बाउमाइती नटेर्ने, घरको संस्कार नटेर्ने, नमान्ने, जताततै गइदिएको छ, कता के भएको छ होइन, कोही पनि थाहा छैन, केही पनि थाहा छैन। आउँदा काखमा नानी लिएर पनि आउँछौँ हामी होइन। यो धेरै विचलन छ नि त हामी बिचमा। बुङ्गा केटाहरूको पारा त्यस्तै छ होइन। बुङ्गा त हामी सकि नै गयौँ, तर कम्तीमा धान्ने यो धर्म संस्कारलाई बचाउने, सभ्यतालाई बचाउने त छोरीचेली नै हो नि, जसले जे भने पनि होइन। उनले धान्यो, उनले बचायो भने बाँच्छ, तर बुङ्गाले त बचाउन सक्दैन। यो इतिहास पहिलेदेखि त्यस्तो छ र यसलाई बचाउँदै पनि यसरी ल्याउनुपर्छ भन्ने आग्रह गरेँ होइन। यो अन्तर्घुलनले पारेको प्रभावको बारेमा भने मैले, यो भाषाहरू त्यसरी गयो, त्यसरी मर्दै गयो, हामीले लाउने लुगाहरू त्यसरी फ्याँक्दै गयौँ, भाषा त्यसरी मर्दै गयो, बुझ्न सक्यो नि। नेपाली हाम्रो पहिला बोल्दैन थिएन कोही पनि। यही माङ्सिङमा धेरै नेपाली बोल्नै नजान्ने, के अरे नचिन्ने, नबुझ्ने थुप्रो आएको थियो नि पहिला। तर पछि यो अन्तर्घुलनले गर्दा सबै नेपाली बोल्ने होइन। म त पहिला यहाँ लारिङ्गे नामले खेल्थेँ, अब सानो बच्चाहरू कति राम्रो खेल्ने क्या भाषाबाट, कति गर्व लाग्थ्यो। अहिले त हिजो अस्ति सुनेको त लारिङ नामले त छोडेछ, देउसी र भैलो भन्न थालेछ, नेपालीमा गाउँ भट्याउँदो रहेछ अहिले त होइन। त्यो मर्दै गयो क्या, माङ्सिङमै मर्दै गयो, छैन नि त। माङ्सिङमा अहिले भाषै नबुझ्ने धेरै रहेछ। म यहाँ बच्चाहरूलाई यसो जिस्काउँछु, कोही बुझ्दैन क्या। अब यो दुःखद पक्ष हो क्या। यहाँबाट श्रीवृद्धि हुँदै जाने हो नि त। यहाँबाट त धेरै कुराहरू, यहाँ चाहिँ अक्षरै नचिन्ने, साउ अक्षर नचिन्ने, केही नचिन्ने हाम्रा आमा बुवाहरूले कम्तीमा सामाजिक मुन्दुम पढ्छन् क्या, कुसङ सेमाहरू पढ्नुहुन्छ, त्यो पनि हाम्रो लिपिबाट। कति गर्वको कुरा छ होइन। हो त्यस्तोहरू चाहिँ यो चाहिँ ऊ भएर जानुपर्ने। आमा बुवामा त्यो खालको उर्वर आयो, पछिल्लो पुस्तामा चाहिँ के भन्छ छ्यापै भाषा मर्दै गयो क्या होइन, त्यहाँबाट विमुख हुँदै गयो भन्नु खोजेको नि है। त्यस्तो पनि हुनु भएन भन्ने कुरा। अनि यो सत्यधर्म मुजुल्काको बारेमा मैले धेरै कुरा नगरौँ होइन। यो सत्यधर्म मुजुल्काले पनि महागुरुले सबभन्दा पहिला प्रेसै गरेको आफ्नो लुगा होइन, आफ्नो लुगा लाऊ, कपास खेती गर होइन, आफ्नो भाषामा पढाऊ, स्कुल खोल भन्ने कुराहरू उजागर गर्नुभएको छ। 1988 वैशाख 24 गते राख्नुभएको सत्यधर्म मुजुल्काले त्यो उठान गरेको छ। हामीले त्यसलाई पनि फलो गर्नु छ है। लुगामा त्यस्तो जम्छ। भारतमा गान्धीले त्यो खालको अभियान चलायो होइन। गान्धीले पनि त चर्खा चलाउनु लाएर सबै कपास खेती गर्नु लाएर आफ्नै लुगा लाएर होइन गरेको क्रान्तिहरू छ होइन। त्यो तपाईँले पढ्नुपर्छ है। गान्धीको कथाहरू पढ्नु पऱ्यो तपाईँले, के भन्छ बायोग्राफी पढ्नु पऱ्यो। गान्धीको चिन्नुहुन्छ तपाईँहरू त स्मार्ट हुनुहुन्छ हौ होइन, पढ्नु पऱ्यो, तर पढ्नु चाहिँ पऱ्यो है। गान्धी सुनेको मात्रै भरमा भएन, गान्धी को हो के हो है। फाल्गुन त सुनेको सुनेको, फाल्गुन त गुरुले के के गर्नुभयो त्यो पनि थाहा छैन क्या फाल्गुन त मार्गी होइन। त्यो सबै हजुरहरूले अध्ययन गर्नु पर्यो। यो बदलिँदो फेसन र बजारीकरणको बारेमा मैले भनिहालेँ होइन। बजारमा धेरै कुराको भाउ छ होइन। यो भाउ बढाउने चाहिँ हाम्रो लुगाहरूलाई पनि बढाउनु पऱ्यो। अर्काको लुगा लाएर मात्रै आफ्नो भाउ बढाउनु भएन, आफ्नो क्रेज बढाउनु भएन। हाम्रो लुगा लाएर आफ्नो क्रेज पनि बढाउनु पऱ्यो, करियर पनि बनाउनु पऱ्यो होइन, फेसन डिजाइनर बन्ने होइन। अनि अर्को चाहिँ कुरा के भने यो चलचित्रमा मौलिक कुराहरूको नि ले कति फरक पार्छ भने कि त्यो दृश्यमा त्यत्रो तागत हुन्छ, त्यत्रो शक्ति हुन्छ, बुझ्नुभयो नि। पछिल्लो चाहिँ अहिले के हुन्छ यो मौलिक परिधानहरू चाहिँ हाम्रो पछाडि यो नेपाली चलचित्रको उद्योगले चाहिँ थुप्रैले के गर्यो, ब्राण्डीङ गरिदियो क्या। त्यसमा चाहिँ हामीले उनीहरूलाई धन्यवाद दिनुपर्छ। जस्तै यो छक्का पन्जाको टोलीले होइन, हाम्रो कल्पना योगाङ दिदीको के अरे कारखानामा गएर होइन सबै ढाकाको लुगाहरू लगाइदिएर होइन छक्का पन्जामा त ढाकामै बनाइदिएको छ त होइन। अनि पछिल्लो अहिले धेरैले चलचित्रहरूमा चाहिँ के गरिन्छ, यो हाम्रो परिधानहरू प्रयोग गरिदिएको छ है। यसमा हामीले धन्यवाद दिनुपर्छ। यो चाहिँ के भन्छ, दृश्यमा त्यत्रो शक्ति हुन्छ क्या। जस्तै कल्चरहरूको कुरा हुन्छ, अब सिनमा त बिहेको कुराहरू हुन्छ, बिहेको परिदृश्यहरू हुन्छ। हामीले त धेरैचोटि हेऱ्यौँ नि पहिलाको नेपाली चलचित्र खालि हिन्दूवादी उसमा हुन्छ होइन, मन्दिरमा लाने उ गर्ने, नभए घरमा यसो गरेर गर्ने होइन, त्यो खालको मात्रै थियो नि त। तर अहिले त्योभन्दा अलिकति फरक। अब चाहिँ कम्ती हामी सिनेमा बनाउँछौँ भने हाम्रो कथामा हाम्रो मौलिक तरिकाबाट भएको बिहे भोजहरू देखाउनु पर्यो क्या होइन। यो चाहिँ कुन खालको बिहे गर्यो भन्दा ओहो यो त लिम्बू कल्चरबाट, राई कल्चरबाट, फल्ना कल्चरबाट, आदिवासीको कल्चरबाट गरेको बिहे हो भन्नु पर्यो। न त खालि दुईवटा दृश्य हुन्थ्यो कि तिनवटा दृश्य हुन्थ्यो कि हिन्दूको माङ्गिम कि बौद्ध गुम्बा। बौद्ध गुम्बा चाहिँ एकदम उसमा नभए धेरै चाहिँ क्रिस्चियनिटीको होइन, यो परिदृश्य देखिन्थ्यो नि त। यस्तोले थुप्रै मार्छ क्या। यो परिदृश्य चाहिँ हामीले जति उजागर गर्छौँ त्यसले त्यति नै के हुन्छ विकास गर्छ क्या, त्यसले चाहिँ अरू चेतना खुलाउँदै लान्छ, यसले चाहिँ डेभलप गर्दै लान्छ क्या परिदृश्यहरूको कुरामा है। अहिले त हामी टिकटक बनाउँछौँ, के के बनाउँछौँ होइन नि त, अहिले त होइन फेसबुकमा हामी जोडिएका छौँ, इन्स्टाग्राम भनौँ, के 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 भनौँ, सबैमा छौँ नि। तर हामीले हाम्रो कुरालाई फलो गर्दै लान सक्यो भने सबभन्दा राम्रो हुन्छ होइन। मैले भने नि अरूभन्दा भिन्न म कसरी देखिन सक्छु, अरूभन्दा भिन्न क्रिएटर चाहिँ कसरी बन्न सक्छु, सिर्जना गर्न सक्छु भन्ने कुरा चाहिँ हुनु पर्यो। ए फल्नाको जस्तै म पनि गर्न सक्छु भनेर उसकै लय तालमा हावा हा मिलाउँदै गयो भने ऊ जस्तै बन्नेपछि आफू आफ्नो पहिचान मर्छ क्या। ऊ को हो त, के हो त भन्ने कुरा के। आफूले आफूलाई चाहिँ अरूभन्दा फरक कसरी सिर्जना गर्न सक्छु, देखाउन सक्छु भन्नेतिर चाहिँ आफूलाई घोत्लायो भने चाहिँ त्यो चाहिँ राम्रो पनि हुन्छ है। मैले यो पनि तपाईँलाई बोध गराएँ। र अर्को कुरा चाहिँ छोटकरीमा भन्दैछु, मलाई अलिक म छिटो त छिटै बोल्छु पनि होइन, अहिले चाहिँ अलिक बुढो भएर हो नि, न म छिटै बोल्ने मान्छे होइन, जति गर्छ नि म त्यति स्पिड गर्न सक्छु भन्ने मान्छे हो। यो सञ्चार प्रविधिको बारेमा मैले यति बोध गराएँ, धेरै कुरा छ यसमा होइन। सञ्चार प्रविधिको कुरामा जस्तै हामी यो दृश्यको कुराहरूमा, जस्तै हामीले चाहिँ सुन्ने कुराहरूमा पनि, जस्तै रेडियोहरूबाट, एफएमहरूबाट हामीले थुप्रै कुराहरू पनि भन्न सक्छौँ, जस्तै लेख्न सक्छौँ होइन। हामीले केही लेखौँ क्या होइन, लेखेर आफ्नो विचारहरू प्रस्तुत गरौँ, बाँडौँ, सेयर गरौँ। केही लेख्दै नलेखौँ भने केही लेखौँ, केही लेख्दै नलेख्दा केही न केही बन्छ क्या, शब्दहरू बन्छ। ए लेख्नै आउँदैन, पारै आउँदैन, भातिनै आउँदैन, बोल्न अलिअलि आउँछ, लेख्नै आउँदैन भन्ने हुन्छ नि। हामीले जे कुरा सोच्छौँ त्यसलाई कम्ती अभ्यास गर्ने, लेख्ने अभ्यास गर्ने है, सृजनात्मक हुने भने चाहिँ त्यो कुरा हो होइन। जानिन्छ सबै बोल्नेहरू लेख्दैनन्, सबै लेख्नेहरू बोल्न पनि जान्दैनन्, तर यसलाई हामी अभ्यास गऱ्यौँ भने हुने कुरा हो होइन। यसलाई त्यसरी मैले यहाँहरूसँग हार्दिक रिक्वेस्ट गरेँ। ल ल मैले स्पिडै गरेँ। अब यो चाहिँ हाम्रो मौलिक के भन्छ भेषभूषा चाहिँ किन लोप उन्मुख अवस्थामा रह्यो भन्ने कुराको म छोटो भन्छु। यो चाहिँ हाम्रो अघि भने नि अलिकति मिसाएको छु मैले, यो जातीय अन्तर्घुलनले पनि हाम्रो चाहिँ के भन्छ अघि मर्दै गयो मैले भने नि, जस्तै हामी अर्काको पारामा लाग्यौँ नि त होइन, चिटिक्क चाहिँ बाहुनी देखिँदा त हामीले छोड्यौँ नि त, हाम्रा लाउने लुगाहरू छोडिदियौँ क्या, उही जस्तो चिटिक्क देखिने हुँदा हाम्रो छोड्यौँ। भाषा पनि अरे यो मैले बोल्दै गरेको के भन्छ खस भाषा, अरे हाम्रो भाषा त कति राम्रो हो क्या है। अनि अर्को कुरा के भन्छ यो बसाइँ सरेको कार्यले गर्दा पनि हाम्रो के भन्छ भाषा कल्चरहरू चाहिँ मर्दै मर्दै गयो क्या, भाषा त्यतै छोडिराख्यौँ। पहाडबाट त होइन, म त अब यहीँ मधेसमा जन्मिएको मान्छे, मेरो पुर्खा त पहाड थियो, पहाडबाट पनि कतिवटा स्थानान्तर बसाइँ सर्दै सर्दै ताप्लेजुङबाट पान्थर, पान्थरबाट यहाँ इलामको पेल्टीमारी हुँदै म पेल्टीमारीमा जन्मेको मान्छे, त्यहाँबाट पनि तल मोरङ पथरीमा, फेरि त्यहाँबाट 58 सालदेखि फेरि यहाँ मुन्टिएको छु म होइन, माङ्सेबुङमा। यहाँ 15-16 वर्ष म यहाँ रहेँ। यहाँबाट मैले धेरै कुरा चाहिँ के गरेँ, अभ्यास गरेँ, सिकेँ। कम्तीमा मेरो भाषाबाट 5 मिनट 10 मिनट भए पनि लिम्बू भाषामा म भाषण छाड्छु भन्ने मान्छे हो नि त। यहाँ आएपछि म त 80% मैले डेभलप गरेँ भाषामा होइन। भाषा बोल्ने भएँ, भाषा लेख्न त म तलैबाट, मेरो लिपि छ भनेपछि म तलै के अरे सानो वर्णमाला गरेर सिकेको मान्छे हो होइन। गुरु त हाम्रो पालामा त गुरु बनाउनु, गुरु खोज्नु भनेको त चन्द्रलोक पुग्नु जतिकै थियो कि काठमाडौँ मुन्टिनु पर्थ्यो। अब अहिले तपाईँहरू त प्रविधिको युगमा हुन्छ, सबै गुरु नै गुरु छ होइन, सबै जान्ने जान्ने छ, जे सिक्छु भन्दा पनि आँगनमै सबै हाजिर छ होइन, हात हातमा मोबाइल छ, अहिले सबै तयारी छ। तर हाम्रो पालामा त्यस्तो थिएन कि, कति दुःख थियो कि हाम्रो पालामा। अहिले सम्झिँदा पनि कस्तो भावुक हुन मन लाग्छ कि ए म किन छिटो जन्मेँ जस्तो लाग्छ, यतिखेर जन्मिएको भए केही गरिन्थ्यो भन्ने लाग्छ। अनि उहिले जन्मिएर अब के भन्छ समुराईले गीत गाएको जस्तै भयो, अलिक चाँडै जन्मिएछु भन्ने छ नि, रङ्गीचङ्गी फुलहरूको कुन केमा के मै हुँदाखेरि मै बुढो भएछु, छिटै जन्मेँ भन्ने खालको छ नि एउटा गीत, त्यही खालको ठ्याक्कै छिटो जन्मिएर धेरै कुरा चाहिँ हामीले छोड्यौँ क्या। त्यतिखेर यतिखेर जन्मिन पाएको, यतिखेरको म 16, 17, 18 वर्षको भएको भए है सायद देशको प्रधानमन्त्री बन्ने सपना देख्थेँ होला नि है, तर त्यस्तो भएन। तर सपना देख्न चाहिँ नछोडौँ होइन, रित्तो भए पनि सपना देखिरहनुपर्छ। प्राप्ति भन्ने कुरो हुन्छ हुँदैन त्यो फरक कुरा हो, तर सपना देखिरहनु, सपना देख्नु नै आशाहरूलाई जीवित राख्नु हो क्या। त्यही आशाले हामीलाई कम्तीमा बाँच्न सिकाउँछ क्या, केही नहोस् अभाव होस् होइन, तर कम्तीमा त्यो आशा मार्नु हुँदैन होइन। र यसले चाहिँ हाम्रो भोलि फ्युचरमा चाहिँ भाइ बहिनीहरूले चाहिँ यो चाहिँ गर्नु पर्यो, ल्याउनु पर्यो होइन। आज चाहिँ मलाई चाहिँ लागेको थियो उटुस पुटुस मान्छेको हुन्छ र यसमा मैले आफ्नो राम्रो कुराहरू जानेको बुझेको जति बुझाउँछु, दिन सक्छु, बाँड्छु भन्ने नै हो होइन। तर दुर्भाग्य हामी भने जस्तो त सबै कलेक्सन हुन सकेनौँ होइन, मानसिकमा सबै आफ्नो आफ्नै व्यस्तता रहेछ होइन। हाम्रो अनि अब यति मैले भन्न पाएँ होइन। यो आयोजकले 1 घन्टाको अल्टिमेटम दिएकोले योभन्दा धेरै लान सकिएन होला, भन्न धेरै थियो होइन। फेरि पनि भेटमा तपाईँलाई के जिज्ञासा लागेको कुरामा मैले जाने बुझेको कुराहरू दिन्छु होइन। यो ज्ञान गुणको कुरा चाहिँ जति बाँड्यो त्यति आनन्द हुन्छ, आह्लादित हुन्छ होइन, मन एकदम स्फूर्त हुन्छ, सबैलाई दिएरै जाने हो। पैसा पो छैन त, पैसा पो बाँड्न सकिँदैन, पैसा बाँड्यो भने सकिँदै जान्छ, ऋण लाग्दै जान्छ होइन। तर यो ज्ञान गुणको कुरा जानेको बुझेको चाहिँ एकअर्कालाई सेयर गर्ने, बाँड्ने, दिने। ए म भोलि मरिहाल्छु कि मैले जानेको कुराहरू उसलाई दिइराख्दा उसले अर्कालाई अचेर्दै बाँड्दै लान्छ है भन्ने हो कि। यो चाहिँ बाँड्दै लानु पऱ्यो तपाईँ हामीले होइन। यो तपाईँले पढ्नुहोस्, पढेर यस्तै खालको रिसर्चेस गरेर राम्रो एउटा कार्यपत्रहरू बनाउनुहोस्। फेरि तपाईँहरूले म जस्तै अरू ठाउँमा पनि प्रेजेन्टेसन गर्नुहोस् होइन। यो राम्रो कुरा है। तपाईँहरूले कम्तीमा यसो गर्नु पऱ्यो, सृजनात्मक कुराहरूमा आइदिनु पऱ्यो। म यति शुभकामना दिन्छु तपाईँहरूलाई होइन। र केही जाने बुझेका नजानेका कुराहरू केही छन् त्यस्तो छ भने तपाईँहरूले मलाई कुरा राख्न सक्नुहुन्छ। मैले जे जति जाने बुझेको कुराहरू मैले भन्न सकेँ। म यसमा सबै पर्फेक्ट मान्छे होइन नि, फेरि अघि मैले भनिसकेँ म खलिफा नै हो, अनाडी नै हो। तर मैले जति बुझ्न चाहेँ, जति सिक्न चाहेँ, जति आफूले लिएको कुराहरूलाई चाहिँ मैले तपाईँहरू समक्ष बाँड्न चाहेँ, बाँडेँ। मैले यति नै भने, सुन्नेलाई सुनको माला होइन, भनेलाई फुलको माला, फेरि फेरि भन्ने बेलामा कहीँ कतै नजाला भन्न पाउला। मैले अहिले यतिलाई आजलाई चाहिँ बिट मारे। हस् त नुगेन सेवाहरू सबैको जय जय होस्।
धेरै धेरै धन्यवाद छ। आजका कार्यपत्र प्रस्तोता किराँत सभ्यतामा मौलिक परिधान र यसको प्रयोगबारे रङ्गकर्मी आदरणीय दाई किराँत समेत नालिफुवा मुजुलुङ पान्जुम्बोमा लामो समयसम्म किराँत धर्ममा योगदान गर्नुभएका व्यक्तित्व वनेम विक्रम फागोज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अब कार्यक्रम सकिन लागेको छ, यो सँगै यहाँहरू आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो मौलिक परिधान र किराँत सभ्यतामा मौलिक परिधान र यसको प्रयोगको यो एक घन्टा लामो कुराकानीमा यहाँहरूको प्रश्न छ भने प्रश्न राख्न सक्नुहुनेछ। यदि प्रश्न छैन भने आजको कार्यक्रम हामी अन्त्य गर्नेछौँ। विशेष यस कार्यक्रमको आयोजना हामीले लगभग 14 महिना भयो। यो कार्यक्रम चाहिँ हामी बनीबुत्तो गरेर यहाँको माङ्सेबुङमा स्थापना भएको 3-4वटा युट्युब च्यानल, 3-4वटा यो के भन्छ सञ्चार माध्यमहरूले चाहिँ कार्यक्रम आयोजना गर्दै आएका छौँ। यो स्थानबाट नै हामीले नियमित रूपमा गरिरहेको म जानकारी गराउन चाहन्छु। र हामीले यस कार्यक्रमको सुरुवात चाहिँ एपिसोड 1 मा चाहिँ आङबङ अवध अबिर सरले सत्य धर्म मुचुल्का र जीवन दर्शनको बारेमा प्रस्तुत गर्नुभएको थियो। दुईमा हरि चोङबाङले किराँत सामाजिक मुन्दुममा योग र ध्यान सम्बन्धी हामीले दमकमा आयोजना गरेका थियौँ। यसै गरी सुनिल शर्माजीले किराँत लिपि युनिकोड निर्माण र चर्चा र चुनौती सम्बन्धी आफ्नो प्रस्तुति दिनुभएको थियो। लगायत विभिन्न प्रकारले चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्दै आएका छौँ। यो कार्यक्रमको आयोजक चाहिँ माङ्सेपुङ टिभी, इङ्गङ किराँत, माङ्सेपुङ आवाज, इङ्गङ.com, किराँत आवाज र किराँत चोलुङ मिडिया प्रणालीले हामी यसो बोनीभूत गरेर सञ्चालन गर्दै आएका छौँ पनि 12वटा एपिसोड चाहिँ किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले गरेको थियो। यहाँको प्रश्न छ केही किराँत सभ्यतामा मौलिक परिधान र यसको प्रयोगबारे केही छ प्रश्न? कसै हुनुहुन्छ?
प्रश्नभन्दा पनि प्रसङ्ग
प्रसङ्ग छ? ल हजुर, ल राखिदिनुहोस्।
अलिकति जोडौँ कि भन्ने आजको यस हाम्रो कार्यपत्र प्रस्तुता ज्यूबाट आफ्नो कार्यपत्र प्रस्तुत भइरहँदाखेरि एउटा प्रसङ्गमा बोल्नुभएको कुरा चाहिँ अत्यन्तै जायज लागेको कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यो चाहिँ के हो भने अब हाम्रो मौलिक परिधानहरू हुँदाहुँदै पनि ती मौलिक परिधानहरूलाई चाहिँ हामीले किन व्यवहारमा ल्याउन सकेका छैनौँ भन्ने कुराको प्रसङ्ग आउँदाखेरि एउटा मुख्य कारण चाहिँ यो सामाजिक, सांस्कृतिक, जातीय अन्तर्घुलन मुख्य कुरा हो भन्ने कुरा उहाँले उठाउनु भएको छ। यसमा चाहिँ मेरो पनि 100% सहमत छ। तर यसरी यो जातीय अन्तर्घुलनले हाम्रो मौलिक परिधानहरूलाई चाहिँ एक्सपोज हुनुबाट चाहिँ अब बाधा अवरोधको रूपमा काम गर्दै गर्दाखेरि हामी आफैले चाहिँ फेरि यसले कसरी बनाउँदा, नाटक खेल्दा, सडक नाटक, साहित्य हैन सिर्जना गर्दाखेरि कम्तीमा हाम्रो आफ्नो पहुँचले भ्याएसम्म चाहिँ नि हाम्रो यो मौलिक परिधानहरू, मौलिक संस्कार, संस्कृति, भाषाको कुराहरूलाई नि सदुपयोग गर्दै लग्यौँ भने त्यसले बिस्तारै प्रभाव पार्छ भन्ने मलाई लागेको छ। र अहिले यो जुन फेसबुकको त्यो ऊ छ ब्लगहरू भन्छ नि, म धेरै जान्दिनँ, तथापि एउटा नर्गिस ब्लग भनेर आउँछ। मलाई लाग्छ उहाँ सिक्किम निवासी हुनुहोला र नर्गिस भनेको मुसलमान नाम हो। उहाँले यति राम्रो लिम्बू भाषाबाट चाहिँ ब्लग बनाएर होइन सुनाउनुहुन्छ। मलाई लाग्छ यो माङ्सेबुङ वरिपरिका युवा युवतीहरूले उहाँ जतिको त्यो जुन स्किल प्रयोग गरेर आफ्नो भाषा प्रयोग के अरे बोल्नुहुन्छ जस्तो मलाई लागेको छैन है। र त्यसो भएको हुनाले उहाँले उठाउनु भएको समस्या होइन र जुन हामीले खेल्नुपर्ने भूमिकाप्रति उहाँले जुन एउटा विचार दिनुभएको छ यसमा मेरो सहमत रहेको कुरा म।
यहाँहरूले सुन्दै हुनुहुन्थ्यो, मैले पनि प्रश्न चाहिँ उहाँलाई राखेँ। विशेष गरेर उहाँको यो हाम्रो कार्यपत्रमा चाहिँ किराँत सभ्यतामा भन्ने कुरा आएको छ र यो किराँत सभ्यता भन्दा भन्दै बढी जस्तो चाहिँ तपाईँले याक्थुङ अर्थात् लिम्बू कल्चरको कुरा मात्रै ल्याउनु भयो। किराँत धर्ममा लामो समयसम्म तपाईँले आफ्नो योगदान पनि गर्नुभएको छ, किराँत धर्मको अग्रज स्थानमा पनि हुनुहुन्छ। तर विशेष गरेर तपाईँले लिम्बू कल्चर, लिम्बू र किराँतको भिन्नता त होला, तर अब यसलाई जस्तै तागा, अघि विभिन्न खालको वेशभूषाको कुरा गर्नुभयो, यसलाई किराँत कल्चर भन्ने कि लिम्बू कल्चर भन्ने हो? छोटोमा आफ्नो कुरा राखिदिनुहोस् न।
विक्रम वनेमले जोगिएर पुरै उ भएर साइड लागेर अलि निचोरेर लुक के अरे कुरा चपाएर बोल्यो भन्ने लाग्ला। विक्रम वनेम कुरा चपाएर कहिले पनि बोल्न जान्दैन। म हाकाहाकी डाइरेक्ट फेस टु फेस होइन, 60 डिग्रीको कोणमा आँखामा आँखा मिलाएर बोल्न सक्ने हैसियत राख्ने मान्छे हो। मैले अघि तागाको कुरा गर्दा चाहिँ हाङजाङको कुराहरू गर्दा चाहिँ बढी च्यासोक तङ्नामा हाङजाङहरू हाम्रो लिम्बू समुदाय च्यासोक तङ्नामा गर्दा लगाएको देखिएको छ भन्ने प्रसङ्ग मैले मोडेको होइन। र मैले यो लुगाको कुरामा चाहिँ संसारमा जुनसुकै यहाँ लिम्बू मात्रै होइन, राई मात्रै होइन, संसारमा आदिवासी जति छन् मूल आदिवासीहरू तिनले लाउने लुगाको हाम्रो यो जुन मौलिक बिट छ नि त्यो बिट कहीँ न कहीँ मिल्छ संसारमा जुनसुकैको। जस्तै ढोल अनिवार्य हुनुपर्छ भने जस्तै ढोल चाहिँ सानो पनि हुन्छ ठुलो पनि हुन्छ, त्यसमा बजाउने ताल लयमा नाच्ने तरिकाहरू फरक फरक हुन्छ। तर के हुन्छ, सम्पूर्ण संसारमा जति आदिवासी छ होइन, ती आदिवासीहरूको चाहिँ के छ अनिवार्य ढोल हुँदो रहेछ भन्ने कुरा गरेँ। र लुगामा पनि के भन्दाखेरि कम्तीमा त्यो बिट मिल्छ क्या, छेउमा कतै टुप्पो तल फेद बिच काहीँ न काहीँ त्यो कटिङको त्यो बिट मिल्छ के।
त्यो भएकोले मैले त्यो लुगाहरूको बारेमा त्यो बोध गराउन खोजेको। र अर्को कुरा चाहिँ भाषाको ल्याङ्ग्वेजमा पनि कहीँ न कहीँ ल्याङ्ग्वेजहरू मिल्छ के संसारको आदिवासीहरूमा कहीँ न कहीँ पानी भन्दा उनीहरूले के के भन्छ, जस्तै हाम्रो राई लिम्बूमा पनि होइन हामी वा भन्छौँ अथवा चुवा भन्छौँ, राईहरूले त्यस्तै के भन्छ होइन, कहीँ न कहीँ बिट मिल्छ। अरू सुनुवारले त्यहाँ अलिकति छेउमा अलिकति के के मिलिहाल्छ, त्यो टङहरू मिल्छ के, असेरको ट्याक्सहरू मिल्छ के भन्न खोजेको मिल्छ। जस्तै अब हामीले अहिले जति प्रयोग गऱ्यौँ यो लिम्बूले मात्रै बनाउँदै ल्यायो भन्नेमा मेरो जोडै छैन, यो आदिवासीबाटै मुभमेन्टबाट हाम्रो पुर्खाहरूले बनाएर ल्यायो, त्यो बेला जति छरिएर आयौँ त्यो सबैले लाउँदै आएको। जस्तै मैले भने त यो त तागा त आठ परिया राई धनकुटाको यो मासतिर जानुहोस् न, आठ परियाहरू राईहरूले अहिले पनि लाउँछ नि त, त्यहाँबाट ल्याएको लुगा हो यो होइन, रिसर्चेस गरेर आठ परियाकोबाट रिसर्चेस गरेर ल्याएको लुगा हो यो। अहो यो त सबै हामी आम होइन किरात सभ्यतामा देखिएको लुगाहरू रहेछ भनेर हामीले ल्यायौँ त। अब यसलाई चाहिँ हामीले यो लिम्बूको मात्रै हो भनेर हामी लाने पक्षमा छैनौँ, किनभने सबैले लाउने, सबैलाई समान रूपले बोध हुन्छ भने लुगा लगाइदियोस् भाषा बोलिदियोस् भन्ने हो भने हामीले कुइरेहरूको भाषा बोलेर ठुलो ठालो भयौँ होइन। अमेरिकी साम्राज्यवादी भन्छ नि, उसले बन्दुकै मात्रै तेर्साएर छ्यापस्त्रै मात्रै तेर्साएर होइन अस्त्र वस्त्र गरेर मात्रै संसारलाई आतङ्कित गरेर उसले शक्ति आफ्नो संसारको शक्ति चाहिँ उसले मुठीमा बोक्या हो र होइन नि त। उसँग त्यो खालको शक्ति छ, तर त्योभन्दा उसले केले मारेको छ भन्दा हामीलाई कब्जामा राखेको छ भन्दा उसको नीतिले हो नि त होइन। तैँले मेरो भाषा बोल, यो कम्प्युटर के छ प्रयोग विधि आएको होइन, सबै उसको भाषा त्यहाँ बोलिदिनुपर्छ, भाषा थिच्नुपर्छ, लुगा लगाइदिनुपर्छ, उसको टाई सुट लगाइदिनुपर्छ, अनि भाषा बोलिदिनुपर्छ उसको। हामीले लोकसेवा हुन्छ कि कहाँ संसारमा के हुन्छ सबै पहिलो उसको भाषा जानिस् भने मात्रै तैँले संसार घुम्न पाउँछस्, संसारको ठुलो मान्छे हुन्छ भन्छ होइन। के भन्दा उसको नीतिले उसले चाहिँ के भन्छ सबैलाई कब्जामा राखेको छ क्या। भनेपछि हाम्रो भाषाले पनि यदि त्यो जस्तै सत्ता लिन सकोस् न, कब्जा गर्न सकोस् न भन्यो भने महागुरु फाल्गुनन्दको दिग्दर्शन के हो त होइन। तिमीहरू संसारको कुनै दिन त्यस्तो हुन सक्छौ, तिमीहरू एक भयो भने तिमीहरूको घुचुकमा के अरे उ भएको दिन चाहिँ यता पछाडि हुन्छ, तर मिलेको दिन तिमीहरूको तुवामा चाहिँ ऊ घाम झुल्किन्छ है भनेको कारण के हो त? त्यही होइन, घाम झुल्किनुपर्छ भनेको टलल यहाँ निधार सबैको के अरे अलौकिक रूपले सुन जस्तो पहेँलो देखिने होइन नि त। त्यो भन्न खोजेको त त्यो त सिम्बोलिक बिम्बमा भनेको कुरा हो नि त। त्यो चाहिँ के हो भन्दाखेरि भोलि सत्तामा काजमा तिमीहरू त्यो भयो भने सत्तामा पुग्छौ, संसारको सत्ता हल्लाउँछौ, त्यतिखेर सबै हाम्रो भाषा बोल्ने, हाम्रै लुगा लगाइदिने, हाम्रै लुवाइखुवाइमा हिँडिदिने बन्न सक्छ है पो भनेको त। त्यसरी बुझिदिनु पर्यो। र हाम्रो अहिले भनेको पनि यही नै हो, यो हामीले मात्रै हाम्रो लिम्बू कल्चरलको मात्रै हो भनेर हामी दाबी गर्दैनौँ। यो हिजोदेखि यसरी नै आएको छ, यो कुरालाई हामीले यसरी नै लानुपर्छ होला। सभ्यतामा धेरैले कसैले युज गर्यो होला, लिम्बूहरूले युज गर्यो होला, यसलाई अलिक परिमार्जित गरेर राई बन्धुहरूले समुदायले गरेर सुनुवारहरूले अर्कै खालको होइन युज गर्नुभएको छ, त्यही त्यसकै विकसित रूप हो, स्वरूप हो भन्न खोजेको मैले होइन। लुगाहरूको नाम फरक फरक छन्, तर त्यसैकोबाट परिमार्जित विकसित रूप हुँदै जातीय उसमा चाहिँ परिधानहरू बन्दै गएको, गुरुङले लाउने, भोटेहरूले लाउने, गुरुङ के अरे धिमालहरूले लगाइदिने सबै छ नि। जातीय हाम्रो पहिचानको आधारमा त सभ्यता के अरे सांस्कृतिक कुराहरू छ, संस्कारहरू छ, संस्कृतिहरू छन्, त्यो त्यसैबाट चाहिँ परिमार्जित गएको हो भन्ने कुरालाई म भन्न चाहन्छु। तर मेरो दाबी चाहिँ यो लिम्बूहरूको मात्रै हो भन्नेमा त छँदै छैन है। यसको लागि म सुमनजीलाई आफ्नो कुरा सबै मार्फत ध्यान आकर्षण यो साझा सवाल चाहिँ राखिदिनु भएकोमा म यरी यरी नुवान नोगेन भन्न चाहन्छु।
धन्यवाद छ। अब हाम्रो कार्यक्रम सकिन लागेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी धन्यवाद छ आयोजक टिमहरूलाई, विशेष इङ्गङबाट दिलीप शेर्माजीलाई, यसै गरी माङसेबुङ आवाजबाट ज्ञानो केदेमजीलाई, इङ्गङ.com आन्सुमे नसान, किराँत आवाजको तर्फबाट हाम्रो आजका क्यामेराम्यान हुनुहुन्छ, फोटोग्राफर हुनुहुन्छ हाम्रो सर योगेश लाउती, किराँत चोलुङ मिडिया प्रणालीबाट सुनिल शेर्मा र माङसेबुङ टिभीबाट म छँदैछु। यसै गरी आज विशेष यो हाम्रो कार्यक्रम चाहिँ हाम्रो भोलि ब्रोडकास्टिङ पनि हुनेछ हाम्रो युट्युब च्यानलहरूमा। हाम्रो कार्यक्रम हेरेर हाम्रो यस कार्यक्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीलाई सहयोग दिन सक्नुहुनेछ। यति भन्दै अब भने आजका तुम्याङ किराँत धर्ममा लामो समयसम्म योगदान गरिरहनु भएको छ सञ्चारकर्मी, किराँत समाचार, किराँत विश्व आवाजमा पनि व्यवस्थापन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आजका तुम्याङ हुनुहुन्छ कर्ण दाई, कर्ण थेबेज्यूलाई पनि छोटो आफ्नो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओत्तागरा निवाबु माङ्गे सेवारो। यो किराँती नामको 14औं श्रृङ्खलाका प्रस्तोता आदरणीय विक्रम वनेम दाई र सरस्वती माविका एकाउन्टेन्ट नरेन्द्र सरज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थामा आबद्ध मित्रहरू, र मेरो खासै कुरा चाहिँ केही पनि छैन होइन। अब यो ठाउँमा चाहिँ भाइहरूले, यो साथीभाइहरूले, मित्रहरूले यस्तो राम्रो कार्यक्रम गरिराख्नु भएको छ। आज 14औं एपिसोडसम्म पुगिसकेको छ र यस कार्यको लागि चाहिँ किराँती नाम टिममा रहनुहुने सबै मित्रहरूलाई निरन्तरताको लागि हार्दिक शुभकामना भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु, धेरै छैन, अब टाइम गइसक्यो होइन। ल सबैलाई सेवाहरू।
धेरै धेरै धन्यवाद छ। जस शुभेच्छुक हुनुहुन्छ उहाँले हाम्रो कार्यक्रम नियमित रूपमा केही अङ्कहरू मात्रै छुटाउनु भएको छ उहाँको व्यक्तिगत कामले गर्दा, तर हामीले नियमित रूपमा यो कार्यक्रम महिनामा एकपटक शनिबार आयोजना गर्ने गर्दछौँ। फेरि अर्को महिना यसै ठाउँमा हामी कार्यक्रम गर्नेछौँ। त्यसो कार्यक्रमको शीर्षक चाहिँ हामी अर्को महिना सुरु हुनुभन्दा अगाडि यहाँहरूको हामीले सामाजिक सञ्जालमा सार्वजनिक गर्नेछौँ। यहाँहरू आइदिनु हुनेछ, यहाँहरूले माङ्सेबुङभित्रै रहने महानुभावहरू, युवा साथीहरू आइदिनु हुनेछ भन्ने अपेक्षाका साथ अब भने यहाँनिर आजका प्रस्तोतालाई हाम्रो दमकबाट हामीले निम्तो गरेका थियौँ। हाम्रो कार्यक्रम आयोजकको तर्फबाट उहाँलाई गाडी खर्चको व्यवस्थापन गरेका छौँ, जसको लागि हाम्रो कार्यक्रम आयोजकको तर्फबाट किराचोलुङ मिडिया प्रणालीका मालिक सुनिल शर्माज्यूको हस्तबाहुलीबाट आजका प्रस्तोता वनेम विक्रम फागोज्यूलाई यो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यो कार्यक्रमलाई एक घन्टाभन्दा लामो समयसम्म हामीलाई तुम्याङको भूमिका निर्वाह गर्नुभएका तुम्याङ कर्णथेवे दाइज्यूलाई पनि यो उहाँको घरसम्म पुग्नेको लागि हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यो पनि हस्तान्तरण गरिदिनु हुनको लागि म आयोजक टिमबाट सुनिल शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद छ, यहाँहरू आइदिनु भयो, यहाँहरूले एक घन्टा लामो समय खर्चिदिनु भएको छ, यसप्रति हामी आभार प्रकट गर्दै अब भने हामी केही यो कार्यक्रम सकेपछि हङ्ग्रायो चक्चा हिममा गएर यो कार्यक्रमको स्पोन्सरकर्ताहरूले हामीलाई स्पोन्सर केही कुरा यसो चियापानको व्यवस्था गरिदिनु भएको छ, यहाँसम्म गइदिनु हुनेछ भन्ने अपेक्षाका साथ अब भने हाम्रो यो कार्यक्रमको अन्त्यमा माङसेवा गरेर टुङ्ग्याउने जमर्को गर्दै म माङसेवाको लागि सङ्केत गर्न चाहन्छु। ठिक नेत सुम। नोगेन।